ल अब सबै साथीहरू जोडिनु भएको छ। ल सबै साथीहरूलाई अब मैले पुनः स्वागत गरेँ। अब म भन्दै थिएँ हामी यो शनिबार इक्जाम र आइतबार फिडब्याक गर्छौँ, अब नियमित रूपमा गर्नुपर्छ। आजको प्रस्तुति मैले 3 चरणमा बाँड्छु है, 3 चरणमा बाँड्छु। पहिलो चरणमा है, 3 चरणमा बाँड्छु। आज अलि लामो हुन्छ यो, डबल क्लास जस्तै हो। पछिल्लो 7 बजेको जो मेरो नियमित क्लास थियो नासुको आज हुँदैन, त्यो अर्को दिन गरौँला। र 3 चरणमा आज हामी क्लास गर्छौँ। 3 चरणमा क्लास हुनेछ है, क्लास हुनेछ। पहिलो चरणमा यहाँहरूलाई चाहिँ त्यो लेखन सिपमा एकदम छोटकरीमा लेखन सिपमा संक्षिप्त है, धेरै यहाँसँग समय छैन, संक्षिप्त रूपमा ध्यान दिनु ट्रिक्स है, संक्षिप्त रूपमा लेख्ने तरिका भन्नुहोस् अथवा ध्यान दिनुपर्ने कुरा, लेख्ने तरिका अथवा ध्यान दिनुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा। र दोस्रो चरणमा यहाँहरूको केही उत्तरहरू जाँच गर्छु है, यहाँहरूको केही उत्तर जाँच गर्छु मैले, केही उत्तर अहिले भन्नु होला कसको जाँच गरौँ भनेर उत्तर जाँच, त्यो प्रतिनिधि मात्रै हुन्छ है। यहाँहरू धेरैले पठाउनु भएको छ, मैले हेरिसकेको छैन यहाँहरूको उत्तर कति पठाउनु भएको छ भनेर। उत्तर जाँच प्रतिनिधिमूलक रूपमा है, प्रतिनिधिमूलक रूपमा गरौँला। र महत्त्वपूर्ण कुरा के हो भनेदेखि उत्कृष्ट नमुना उत्तर, उत्कृष्ट नमुना उत्तर मैले यहाँहरूलाई प्रस्तुत गर्छु। याद गर्नुलाई फेरि यो यहाँहरूको कतिको बानी के हुँदो रहेछ, सरले सबै प्रश्नको उत्तर चाहिँ बोर्डमा लेखाइदिनुहुन्छ कि हामी त्यही सार्ने हो कि भन्ने होला, त्यो हुँदैन, त्यस्तो गतिले पढेर हुँदैन। म यहाँहरूलाई उत्तर के हो, उत्कृष्ट उत्तर के हुनसक्छ भन्ने कुराहरू सरसर्ती देखाउँछु अनि छलफल गर्छु कि यहाँहरूले कहाँनिर कन्फ्युजन हुन्छ, त्यो कन्फ्युजन भएको कुरा राख्नु होला। नमुना उत्तर प्रस्तुति, छलफल र अन्तर्क्रिया, जे भन्नुहुन्छ अन्तर्क्रिया। ल मैले यहाँहरूलाई भने आजको क्लास यो 3 चरणमा हुनेछ। पहिलो चरणमा चाहिँ मैले यो लेखन सिपमा यो ट्रिक्सहरू, टेक्निक्स भन्नुहुन्छ, कोहीले फर्म्याट भन्नुहुन्छ, के हो त यो चाहिँ मान्छेलाई चाहिँ सब यसमा अल्मलिनु भएको छ। म यसमा धेरै समय लिँदिनँ, त्यसमा जान्छु र खास ध्यान दिनुपर्ने कुरा के हो भन्ने विषयमा चाहिँ लैजान्छु। अलिकति लाइट चाहिँ मिलेको छैन जस्तो लाग्छ, यो डबल लाइट भइरहेछ के है। र दोस्रोमा चाहिँ यहाँहरूको उत्तर जाँच गर्छु र तेस्रोमा चाहिँ मैले फेरि है, हुन त यहाँहरूलाई लाग्दो होला बजारमा सयौँ व्यक्तिहरूले, अहिले त दर्जनौँ व्यक्तिहरूले उत्तर लेखेकै छन्, अझ चिटिक्क पारेर चाहिँ एकदम कोटेसन राखेर के फर्म्याट भनेर हेर्दाखेरि त हो यो त गजबै होला कि भन्ने होला। हेर्दै जाऊँ, यहाँहरूले लेखेका उत्तर, पढेका उत्तर कहाँ गल्ती छन् भन्ने कुरा पनि एकछिन छलफल गरौँला। र परीक्षामा लेख्नुपर्ने उत्कृष्ट उत्तर के हो त अब है, त्यसमा म प्रस्तुति गर्छु, प्रस्तुति र त्यसमा छलफल गरौँला। यो धेरै प्रश्नहरू त यहाँहरूलाई 82 सालमा सोधेका प्रश्न नै मैले दिएको छु है, 82 सालमा सोधेका प्रश्न नै दिएको छु, 82 सालमा सोधेकै प्रश्न छन्। ल यति भन्दै अगाडि बढौँ। र कोही भर्खरै साथीहरू जोडिनु भएको छ भनेदेखि हामी यति बेला यो फिडब्याकमा चाहिँ मेन चाहिँ प्लेटफर्म यो गुरु मन्त्रको होला र साथसाथै यो कोसिसको साथीहरूलाई पनि यसैमा मर्ज गरिएको छ होइन। मैले पछिल्लो समय चाहिँ धेरैतिर समय दिन नसकेको हुनाले होइन, यो खरिदारको लागि दुईतिर समय दिन नसकेको हुनाले खरिदारको जति चाहिँ यो गुरु मन्त्रको क्लासमा यसैमा चाहिँ कोसिस पनि छ, दुईटा चाहिँ सँगै हुनुहुन्छ जस्तो लाग्छ। मैले छोटकरीमा एकचोटि है, कहाँबाट जोडिनु भएको छ को एकचोटि यहाँहरूले यो ल मैले यहाँहरूलाई नमस्कार गरेँ, यहाँहरूले पनि नमस्कार गुड मर्निङ गर्दा पनि हुन्छ, अथवा कहाँबाट जोडिनु भएको छ एउटा कमेन्ट क्विकली गर्नुहोस् त, म यहाँहरू सर यहाँहरूलाई पनि हेरौँ कहाँबाट यो जोडिनु भएको रहेछ भन्ने कुराहरू क्विकली है, 1-2 सेकेन्ड लाग्छ त्यसमा, कहाँबाट जोडिनु भएको छ त्यो गर्नुहोस्। र आज हामी यो फिडब्याक है, खरिदारको रिजल्ट आउन थालेको छ, एकदम महत्त्वपूर्ण चरणमा छौँ। त्यसो भएको हुनाले यहाँहरूले के गर्नुहोस् भनेदेखि यहाँहरू जस्तै तयारी गरेका अरू साथीहरूलाई पनि थाहा होस् भन्नको लागि, के थाहा होस् भन्नाले यहाँहरूले यी क्वेसन चाहिँ धेरै गत साल परीक्षामा आएकै प्रश्न हुन्, पढिराखेका होलान्। यी पढेका प्रश्नहरूमा कहाँ गल्ती गर्ने गरेका छन् कि है, त्रुटि के रहेछ। धेरै साथीहरू भन्छ सर मैले त पहिलो पत्र सधैँ पास गर्छु, सेकेन्डमा सधैँ फेल हुन्छु, किन म फेल हुन्छु सर, यो मेरो फेल हुने चाहिँ यो कारणहरू के होला, मैले उत्तर पठाएको छु सर हेरेर फिडब्याक दिनु भन्नुहुन्थ्यो। मैले यहाँहरूको उत्तरै हेर्नु पर्दैन क्या है, अहिले म भनिहाल्छु, यहाँहरूले छलफल पनि गरौँला। उत्तरमा गर्नुभएका गल्तीहरू कहाँ हुन् भन्ने कुराहरू हामी त्यो पहिचान गर्छौँ, त्यो साह्रै महत्त्वपूर्ण कुरा हो। र त्यसपछि यो राम्रो उत्तर के हो भन्ने कुरामा छलफल गर्छौँ। त्यसो भएको हुनाले यहाँहरूले लाभ लिइरहनुहुन्छ। अरू साथीहरूले पनि कहाँ गल्ती गर्ने गरेका रहेछन्, कतिले ए कहाँ त्यो त्यसको उत्तर त्यो यो भनेका होलान्, वास्तवमा उत्तर के हुन् त यी प्रश्नहरूको है, त्यो सबैलाई थाहा होस् भन्नको लागि सेयर पनि गरिदिनु होला आजको यो क्लासमा। ल यति भन्दै ल यहाँहरू धेरै ठाउँबाट जोडिनु भएको छ, यो च्याटमा चाहिँ आफू जोडिएको ठाउँ लेखिराख्नु भएको छ। के बोल्न दिनुपर्छ अहिले कि पछि दिउँ? म एकछिन बोल्न दिन्छु है, त्यसपछि फेरि रोकौँला। हल्ला भयो भनेदेखि रोकौँला, हल्ला भएन भनेदेखि चाहिँ किनकि यो मेरो हातमा छ, ए पछि बोल्न दिने भन्नुभयो। ठिक छ, मैले केही एकछिन यहाँहरू शान्तसँग यति बिहान जोडिनु भएको छ, मलाई के विश्वास छ भनेदेखि यति बिहान बिहानै जोडिने भनेको नपढ्ने व्यक्तिहरू है, नपढ्ने व्यक्तिहरू, हल्ला गर्ने व्यक्तिहरू पक्कै जोडिनु भएको छैन। जति जोडिनु भएको छ यो शुभ बिहानीमा यहाँहरू हल्ला गर्ने किसिमले, अरूलाई डिस्टर्ब गर्ने किसिमले पक्कै जानुहुन्न भन्ने लाग्छ। यति भन्दै मैले यहाँहरूलाई यो ध्यान दिनुपर्ने कुरा अन्तर्गत यसपालि एकदम थोरै कुराहरू राखेँ है। र एक नम्बरमा यो देखियो, एक नम्बरमा मैले विषयगत परीक्षाको उत्तर लेख्दाखेरि चाहिँ उत्कृष्ट अङ्क ल्याउनको लागि यहाँहरूलाई रेगुलर क्लासमा भनेको छु होला, सायद पछिल्लो समय मैले यो यही कुरा चाहिँ धेरै त्यो दोहोऱ्याउनु नपरोस् भनेर यो युट्युबमा बनाएर पनि राखिदिएको हुन्छु, युट्युबमा बनाएर राखिदिएको हुन्छु। र यहाँहरू धेरै थाहा पाइसकेको हुनाले म धेरै लामो कुरा गर्दैन, मात्रै यो लेखन सिपमा राम्रो अङ्क ल्याउनको लागि मैले पाँचवटा कुरामा ध्यान दिनु होला भन्छु है। एक नम्बर कुरा भनेको यहाँहरूले प्रश्न राम्रोसँग बुझ्ने र प्रश्नले के खोजेको हो त्यो उत्तर लेख्नुपर्छ। अहिलेको प्रश्न पनि हेरौँलाई, प्रश्नले खोजेको कुरा एउटा हुन्छ, तर यहाँहरूले चाहिँ के गर्नुभएको हुन्छ भनेदेखि यो अर्कै उत्तर लेख्नुभएको हुन्छ, आफूले जानेको उत्तर लेख्नुहुन्छ, लामो उत्तर लेख्नुहुन्छ, त्यो होइन। प्रश्नले खोजेको कुरा के हो त्यही कुरा एकदमै छोटकरीमा चाहिँ यहाँले लेख्नुपर्नेछ है, एक नम्बर कुरा। दोस्रो कुरा, अलि यो भिडियो पनि लाइट नमिलेर होला, यो लाइट के उ भएर पनि होला, मैले यो स्क्रिन सेयरैमा कुरा गर्छु है, एकै मिनट है त। साथीहरू जरुरी फोन आएर देखिएको छ, बोल्न पनि मिलेको छ है, तर अब हल्ला हुन्छ भनेर पक्कै बोल्नु भएको छैन होला जस्तो लाग्छ।
देखे सर।
ल मैले यहाँहरूलाई एउटा कुरा गर्दै थिएँ, पाँचवटा कुरा ध्यान दिनु भने एउटा कुरा चाहिँ यहाँले पहिले पनि भनिसकेपछि हेर्नु होला, प्रश्नले खास सोधेको कुरा के हो त्यो कुरामा ध्यान दिएर सोधेको उत्तर मात्र लेख्ने। दोस्रो कुरो उत्तर लेख्दा यहाँ धेरैले के बिगार्नु छ भनेदेखि यो निबन्ध लेखे जस्तो गरेर गजागुन्जु पारेर लेख्नुहुन्छ, त्यसरी लेख्ने होइन। अहिले मेरो उत्तर पनि हेर्नु होला, उत्तर लेख्दाखेरि प्रश्नको कति खण्ड छ क्या, 2 + 4 + 4 हुनसक्छ होइन, अथवा 2 खण्ड हुनसक्छ, अथवा एक खण्ड मात्रै पनि हुनसक्छ। हरेक खण्डले सोधेको कुरा के हो त्यसको चाहिँ हेडिङ लेख्ने, हेडिङ लेख्ने, हेडिङ लेख्ने र त्यसपछि अन्डरलाइन गर्ने र उत्तर लेख्न थाल्ने। दोस्रो कुरा त्यो गर्ने है, दोस्रो कुरा। अब तेस्रो कुरा के गर्नु पर्यो भनेदेखि यहाँहरूले उत्तर लेख्दाखेरि यति पनि गरिसकेपछि लेख्नु पर्यो। अब के लेख्ने भन्ने सन्दर्भमा, कसरी लेख्ने भन्ने सन्दर्भमा कोहीले बुलेट भन्नुहुन्छ, कोहीले चाहिँ अनुच्छेद भन्नुहुन्छ, अनुच्छेद भन्नुहुन्छ। सकेसम्म दुईटै प्रयोग गर्नु राम्रो हो है। काहीँ परिचय सोधेको बेला यो भन्नाले के बुझ्नुहुन्छ भनेको बेला चाहिँ यहाँहरूले अनुच्छेदमा लेख्दा हुन्छ एक दुई लाइन, त्यति बेला परिभाषा, उदाहरण अथवा डाटा लेख्नुभयो भनेदेखि चाहिँ हुन्छ। र अरू धेरै अवस्थामा चाहिँ विशेषता सोधेको बेला, महत्त्व सोधेको बेला, समस्या सोधेको बेला, तत्त्व सोधेको बेला, यी यावत कुरा सोधेको बेला चाहिँ बुलेटमै लेख्नु होला। बुलेट पनि फेरि लामा लामा बुलेट लेख्ने होइन, 5-7 शब्दको के छोटो बुलेट लेख्नु होला होइन।
र कति बुलेट लेख्ने भन्ने सन्दर्भमा चाहिँ यहाँले अङ्क कति छ सामान्यतया चाहिँ यहाँले याद गर्नु होला। फेरि कानुनका कुरा है, त्यस्तै गरेर योजनामा भएका कुराहरू जहाँ ठ्याक्कै तोकिएको छ जति छ त्यति लेख्ने हो। जस्तो संविधानमा उल्लेखित नागरिकका स्वतन्त्रताहरू लेख्नुहोस्, नागरिकलाई के कस्तो स्वतन्त्रता प्राप्त हुन्छ भनेपछि त्यो अब बिबिरासँग आऊ भन्ने, बिबिरासँग आऊ भन्ने जुन थियो नि, जे छ त्यही नै लेख्ने हो। अनि मौलिक हक लेख्नुहोस्, के नागरिकको कर्तव्य लेख्नुहोस् भनेपछि जे छ त्यही लेख्ने हो है। अनि योजनाको चाहिँ रणनीति लेख्नुहोस् भनेपछि जे छ त्यो लेख्ने हो। त्यसरी योजनामा अथवा यो कानुनमा कुनै चाहिँ फिक्स डकुमेन्टमा तोकेका कुराहरूमा जे छ त्यही लेख्ने। अरू अवस्थामा चाहिँ यहाँले के गर्ने भनेदेखि जति अङ्क हुन्छ अङ्क इन्टु 2 को दरले बुँदा बनाउने, छोटो बुँदा बनाउँदाखेरि है, महत्त्व लेख्दा विशेषता लेख्दाखेरि भनेको 3 नम्बरमा सोध्यो भने 6वटा बुँदा बनाउने, 5 नम्बरमा सोध्यो भने 10वटा बुँदा बनाउने हो, त्यो अनुसारले लेख्नु होला। मैले तेस्रो कुरा गरेँ। चौथो कुरो चाहिँ उत्तर लेख्दाखेरि यहाँले सकेसम्म के गर्ने हो भनेदेखि चौथो कुरोमा चाहिँ उत्तर लेख्दाखेरि यहाँले इक्जाम्पलका कुरा, डाटाका कुरा र फिगर कुरा, यी तिनवटा कुरालाई चाहिँ सकेसम्म चाहिँ यस्तो मौका त पर्दैन। फेरि लोकसेवाको इक्जाममा चाहिँ हामीले चाहिँ जानेर पनि लेख्ने ठाउँ त हुँदैन, तर प्रसङ्ग मिलेसम्म चाहिँ यहाँहरूले है इक्जाम्पल दिइहाल्ने, डाटा दिइहाल्ने र चित्र बनाइहाल्ने काम गर्नुहोला है। बढी चाहिँ आजकल त इक्जाम्पल जानेसम्म इक्जाम्पल लेखेको राम्रो मानिन्छ, त्यसले अर्ग्यानिक बुझाइ हुँदो रहेछ। त्यो भएर आजकल परीक्षामा पनि इक्जाम्पल लेख्नुहोस् भनेर तोकेको हुन्छ, त्यसलाई बढी जोड दिएको है। सबभन्दा राम्रो त कहीँ अर्थ परिभाषा सोधेको बेला पनि उदाहरण दिनुभयो भनेदेखि राम्रो त्यो हो, तर त्यसरी सबै ठाउँमा उदाहरण सकिएन भनेदेखि चाहिँ यहाँ डाटा फिगर के सकिन्छ कि। जस्तो मैले भन्छु नेपालमा गरिबीको अवस्था लेख्नुहोस् भनेको हुन्छ, गरिबी चाहिँ ए नेपालमा धेरै गरिबी छ, अति गरिबी छ भनेर लेख्ने होइन। नेपालमा गरिबी चाहिँ 20.27% छ भन्ने, अथवा बहुआयामी गरिबी 17.4% छ भनेर लेख्ने, अथवा भ्रष्टाचारको अवस्था के छ भनेपछि त्यो सम्बन्धी हाम्रो डाटा के हो कि हो डाटा लेख्ने है, काहीँ उदाहरण लेख्ने र सकिन्छ भने फिगर बनाइदिने भनेको। र पाँचौँ कुरो र यहाँहरू धेरै चाहिँ चिन्ता गर्नुपर्ने कुरो, वरी गर्ने गरेको कुरा खालि निष्कर्ष निष्कर्ष भनेर चाहिँ यहाँहरूले चाहिँ अल्मलिनु भएको हुन्छ। अहिले मैले यो पुरै प्रश्नको उत्तरमा चाहिँ कुनैमा निष्कर्ष लेखेको पनि छु, नलेखेको ठाउँमा पनि निष्कर्ष भनेको के हो, कसरी लेख्ने भन्ने विषयमा म यहाँहरूलाई लैजान्छु। निष्कर्षका कुराहरू छोटकरीमा यति भन्छु, 2.5 नम्बरमा चाहिँ नलेख्दा पनि हुन्छ। योभन्दा बढी अङ्कको प्रश्न छ भनेदेखि चाहिँ यहाँले छोटो एक लाइन दुई लाइनको निष्कर्ष लेख्नुहोला। फेरि निष्कर्ष लेख्ने भनेर कोहीले 4-5 लाइनको निष्कर्ष लेख्नुपर्छ भनेको पनि सुन्छु, त्यो होइन। निष्कर्ष भनेको नयाँ कुरा लेख्ने होइन, प्रश्नमा फेरि के सोधेको हो ठ्याक्क सोधेको कुरालाई एकदम सपोर्ट गर्ने किसिमको, यसलाई हामी बिट मार्ने बुँदा भन्छौँ कि है। नयाँ कुरा लेख्ने होइन, माथि जे कुरा लेखिएको छ लेखेको सार कुरा लेख्ने हो, त्यसरी निष्कर्ष लेख्नु होला। र अहिले हामी उत्तर भन्ने क्रममा गइ नै हाल्छु, त्यो भएको थाहा भइहाल्छ। मैले सुरुमा चाहिँ यी 5वटा कुराहरू यहाँ भनेन, यहाँलाई अरू दिन भनेको थियो होला। 5 golden rules for writing skills भनेर चाहिँ यो कुरा जो भनेको हुन्छु, यहाँले डिटेलमा हेर्न मन लाग्यो भनेदेखि चाहिँ मेरो युट्युबहरू पनि राखिदिएको छु, पेजमा पनि छ होला, त्यो हेर्नु होला। यति कुरा गरेँ। र दोस्रो कुरो है, यहाँहरू धेरैले फेरि फर्म्याट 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 भन्नुहुन्छ है, कोहीले चाहिँ यो के अरे टिओबिसी भनिदिनु रहेछ, कोहीले डिओबिसी भनिदिनुहुन्छ। अहिले त बुकहरू पनि क्लासमा पनि एकदम फर्म्याट बेस्ड क्लास भन्नुहुन्छ, खालि फर्म्याट बेस्ड क्लास भनेर यो मान्छेहरूलाई चाहिँ ए नयाँ ए ल फर्म्याट बेस्ड क्लास पो भन्ने रहेछ के रहेछ भने यतातिर अल्मलिनु भएको देख्छु होइन। यो कतिपय साथीहरूले पनि यहाँहरूलाई चाहिँ यो फर्म्याटको एउटा भूत सिर्जना गरिदिनु भएको छ। म यहाँहरूलाई के भन्छु भनेदेखि लोकसेवा आयोगमा त्यस्तो कसकोबाट आवाज आयो, म्युटै गरिदिउँ के
आ जाऊ खेल्ने आ जाऊ, आ जाऊ मेरो चप्पल चप्पल।
ल, मैले के गरेँ, यो यस्तो हल्ला गर्नेलाई त आउटै गरिदिन्छु मैले सामान्यतया, तर एकचोटिलाई मैले म्युट मात्रै गरेँ है। ल एकचोटिलाई मैले त्यतिहरूलाई चान्स दिएँ। अब के गर्नु छ, च्याटबाट हेर्ने हो भनेदेखि पनि धेरै साथीहरू हुन्छ, च्याटमा पनि धेरै आएको हुन्छ। यसरी यहाँहरूले हल्ला गर्न थाल्नुभयो भनेदेखि त बर्बाद हुन्छ फेरि है, बन्द गर्नुपर्ने हुन्छ। मैले फेरि फेरि अनुरोध गरेँ, जसको त्यो अब वातावरणमा बच्चा बच्ची छ होइन, केही छ भनेदेखि यहाँहरूले त्यस्तो साथीहरूले बोल्नै पर्दाखेरि मात्रै चाहिँ यो अनम्युट गर्नु होला, अरू बेला म्युटै गरेर राख्नु होला। आमा भन्दै थिएँ, फर्म्याटको कुरा गर्दै थिएँ, यो यहाँहरूले फर्म्याटको भूत सवार भएको छ है। अहिले त बुकमा पनि फर्म्याट बेस्ड बुक रे, अनि त्यसपछि यो जेमा पनि फर्म्याट बेस्ड फर्म्याट बेस्ड भनेको छ, त्यो सब चाहिँ यहाँहरूलाई उल्लु बनाउनु मेसो हो। फर्म्याट सर्म्याटको भन्दा पनि यहाँहरूले प्रश्नले के खोजेको छ, प्रश्नले खोजेको कुरा चाहिँ सठिक ढङ्गले उत्तर लेख्नुभयो, त्यो मिल्यो भनेदेखि चाहिँ पास होइन्छ भनेको लेख्ने भनेको के रहेछ, प्रश्नले सोधेको कुरालाई ठ्याक्कै हेडिङ बनाउने, अन्डरलाइन गरेर लेख्ने, प्रश्नले सोधेको कुराको उत्तर लेख्ने र लास्टमा छोटो अन्तर्वार्ता लेख के अरे यो निष्कर्ष लेख्नुभयो भने त्यही हो यसको फर्म्याट है। कोही चाहिँ यसरी लेखेका पनि पास हुन्छन्, कोही चाहिँ सिधै यसरी पनि नलेखेर लेखेका पनि पास हुन्छन्। पास हुने भनेको कोही यसमा लेखेको कारणले पास भएको होइन कि परीक्षामा जे कुरा सोधेको थियो सोधेको अनुसारले चिटिक्क लेखेको हुनाले त्यो उत्तर लेखेको कारणले पास हुने हो। त्यो भएको हुनाले यहाँहरूलाई मैले सुरुमै भने यो फर्म्याट त्यो फर्म्याट भन्दा पनि परीक्षामा प्रश्नमा जे सोधिएको छ सोधिएको कुरो ठ्याक्क यो सोधिएको कुरालाई चाहिँ यो हेडिङ बनाउने, अन्डरलाइन गर्ने र सोधेको कुरा एकदम सठिक ढङ्गले उत्तर लेख्नुभयो र अन्तिममा निष्कर्ष लेख्नुभयो भने त्यही पास हुने हो होइन। यो त्यो भएपछि फर्म्याट सर्म्याटको त्यो पुरै जन्जालमा चाहिँ यहाँहरू नफस्नु होला। खालि सर सुरुवात कसरी गर्ने, यसमा चाहिँ कसरी यो कसैले अन्त टिकापाठ भन्नु रहेछ, यो टिकापाठ कसरी लेख्ने, सर कोटेसन कसरी लेख्ने, that is not necessary. यहाँले सोधेको के हो प्रश्नले त्यो उत्तर लेख्ने र अन्तिममा निष्कर्ष लेख्ने, यति कुरा गरेँ मैले। अरू मैले यहाँ भएको कुरा धेरै गरिनँ। र यसपछि म दोस्रो चरणमा जान्छु, कसको उत्तर चेक गरौँ यहाँहरूलाई है। मैले अघि इमेल देखाइराखेको थिएँ, सिधै चाहिँ बोल्न त दिन्छु है। मैले अघि एकचोटि यहाँहरूलाई त्यति सम्झाउनको लागि मैले यहाँहरूलाई उ गरेँ। कसको चेक गरौँ, मैले एकछिन यहाँहरूबाट मैले धेरै डाउनलोड गरिसकेको छैन होइन, एकैचोटि यसैमा डाउनलोड गरौँला भनेर।
सर मेरो कन्हैयालाल सिंह।
Sir Pradeep Yadav sir.
कुन फाइल सेयर भयो एकैछिन है त, एकै मिनट है त। मैले यहाँहरूलाई सबैको चेक गरेर साथ दिनु होला। मैले यहाँहरूलाई एकछिन भन्नुहोस् है, एक दुईवटा मैले अघि भनिहालेँ, प्रतिनिधिमूलक रूपमा मात्रै मैले चेक गर्छु, बाँकीको चेक गर्ने हो भनेदेखि फेरि गरौँला। ल ल यी नै हुन् यहाँहरूको उत्तर आएको। अब मैले नमुनाको लागि सबभन्दा पहिले पठाएको हेरौँ कि पछि पठाएको हेरौँ, यो धेरै आएको छ है, बोल्न मिलेको छ है। खरिदार थर्ड पेपर सोलुसन।
सर मेरो कन्हैयालाल सिंह।
के देखिएको छ?
देखिएछ सर।
ल मैले यहाँलाई यसैमा के भन्छु भनेदेखि म यहाँ दुईवटा मात्रै हेर्छु, जसको हेरे पनि दुईवटा हेर्छु। दुईवटा चाहिँ अहिले मैले यो किन लाइभ गराउँछु, यहाँले बिगार्नुहुन्छ कहाँ भन्ने कुरा दुईवटा लाइभमा नै लाइभ चेक गरौँ, त्यो पनि डिटेल जाँदैन, चेक गरौँ। र बाँकी मैले यहाँहरूलाई बिस्तारै है बिस्तारै चेक गरेर पठाइदिन्छु। र यदि कुनै चेक गरेर भ्याएन भनेदेखि पनि नआत्तिनु होला। मैले यहाँहरूलाई अब उत्तर यसरी लेख्नु भनिसकेपछि त्यसमा पनि यहाँहरू अल्मलिनु पर्दैन, लाइभ चेक गरौँ, बाँकी बिस्तारै गरेर पठाउँला है, गरेर पठाउँला। ल अब यहाँ धेरैको आएको छ, यहाँहरूले पछि पठाउनु भएको छ। मैले किन यहाँहरू सायद ग्रुपमा ढिलो गयो होला। ल भन्नुहोस् त कसको गरौँ, जसको गरौँ, जसको अगाडि आएको छ त्यसको गर्छु है। दिपेन्द्र भन्ने यो हो कि कुन चाहिँ ग्रुप हो?
सर मेरो माथि छ है।
नै जसको हेरे पनि किन यहाँहरूलाई लाज जुन गरेर पछि नासुका आई, नासुका होइन, नासु पछि गहतराज गहतराज गहतराज, जसको आउँछ मैले हेरेँ, एउटा दिपेन्द्रको हेरेँ है। हुनुहुन्छ है हुनुहुन्छ दिपेन्द्र? पूजा?
माथि छ।
छु सर।
ल मैले दुईवटा डाउनलोड गरेँ, दुईवटा डाउनलोड गरेँ, दुईवटा डाउनलोड गरेँ। ठिक छ, अरूको म पछि हेरेर पठाइदिन्छु, अथवा एउटा मात्रै हेरे पनि हुन्छ। यहाँहरूले कसरी लेख्नु भएको रहेछ भन्ने कुरा थाहा भएपछि खास जो मैले उत्तर भन्छु त्यही उत्तरमा छलफल गर्दाखेरि बढी इफेक्टिभ हुन्छ। किन खुलेन यो? फेरि अर्कै फाइलबाट पठाउनु भएको रहेछ, खुलिरह होला। यहाँ खुलेको मात्रै देखिन्छ, अब अरू देखिएको छैन होला। यो फाइल त नखुल्नेवाला पिडिएफ होइन रहेछ कि, एकछिन है त, देखिएको छ?
छ सर।
ल यो एउटा भयो, अब यो डाउनलोड भयो, डाउनलोड पिडिएफ। अर्को कसको गरौँ?
ठिक छ सर, एकै गर्दा नि हुन्छ sir.
Sir Pradeep Yadav sir.
Pradeep Yadav. ल प्रदीप यादव, एउटा प्रदीप यादवको गरिदिउँ है त।
हजुर सर।
प्रदीप यादवको पहिले पनि धेरैचोटि गरेको छ, ठिक छ, अहिले नगरौँ। अर्को निर्मलाको गरौँ। निर्मला हुनुहुन्छ?
एकजना केटा एकजना केटी गर्नु नि सर।
मेरो सामान।
ल त्यही त भयो, केटी भयो।
सही कुरा यो चाहिँ।
यो अरू पनि हेरिदिन्छु, अहिले चिन्ता गर्नु परेन। अहिले यहाँहरूले हामी किनकि यसमा यहाँहरूले के गर्नु होला भनेदेखि यहाँले जति लेखेको भने यहाँहरूको उत्तर हेर्ने भन्दा पनि एउटा मिस्टेक पत्ता लगाउने हो, बढी छलफल गर्ने, सिक्ने कुरा। म उत्तर जो भन्छु मेरै उत्तरमा ध्यान दिने है। ल, मैले डाउनलोड भइरहेछ यहाँहरूको फाइल। निर्मला जोडिनु भएको छैन?
सर आउनु भएको छैन, उहाँको नहेर्दा नि हुन्छ है, जो आएको छ उसको हेर्दैन।
ठिक छ।
छोड्छु सर।
ए किन नहुनु त्यसै म नबोल्नु डिस्टर्ब हुन्छ भनेर नबोल्नु भएको होला, अनि कहाँ फेरि आउनु भएको छैन भनिदिएको। ल, अब मैले दुईवटा हेरेँ, अनि त्यसपछि मेरो उत्तरमा जाउँला है, मेरो उत्तरमा जाउँला, त्यसमा छलफल गरौँला।
समय मिले क्लास पनि लिने सर।
हजुर,
समय मिलेपछि क्लास पनि लिने सर आज।
क्लास होइन, अनि त्यत्रो कतिवटा प्रश्न हुन्छ यहाँहरूको, त्यो प्रश्नको उत्तरमा जानु छ त नि।
त्यति हुन्छ समय गइहाल्छ सर है।
अनि त्यो धेरै हुन्छ। आज पछाडि क्लास भएको छैन, समय धेरै लाग्छ आज होइन। किन यो स्क्रिन सेयर भएको छ छैन?
हुन्छ सर, गर्नु न सर। छैन सर।
छैन सर।
यो किन फाइल खुलेन त यहाँहरूको फाइल? एकछिन है त, यहाँहरूको फाइल you cannot minimise, A zoom minimise गर्न मिल्दैन भन्दो रहेछ यहाँ।
पिडिएफमा आएको छैन sir.
जुम मिनिमाइज गर्न मिलेन, एकैछिन त, किन फाइल खुलेन? ल छैन सर।
सर हजुरको खास घर कहाँ हो सर?
ए अहिले घरका कुरा नगरौँ, पढाइका कुरा गरौँ कि यार, कहाँ फेरि विषयवस्तु त लागौँ भनेको नि। मैले यहाँहरूलाई
जान्ने इच्छा होला सर, भनिदिनु न तपाईँ धेरै आइडल।
ल अब यहाँ के गरौँ भनेदेखि पहिले यहाँहरूको भन्दा पहिले मैले मेरो उत्तरमा जानुपर्छ कि यहाँहरूको फाइल खोलिएन कि खरिदार थर्ड पेपर यो मिनिमाइज पनि भएन। You cannot minimize Zoom work place भन्यो है। यसमा किन यस्तो भयो भन्ने कुरो खोइ त्यहाँबाट जुमबाट केही त्यस्तो छ कि? ल मैले अब मेरै उत्तर देखाएँ पहिला है, त्यस लास्टमा हेरौँ यहाँहरूको उत्तर कति भ्याइन्छ।
हुन्छ सर, त्यही ठिक हुन्छ।
त्यही गरौँ सर, अरू सबैको पछि गर्दा नि हुन्छ होला कि यो।
ठिक छ। यहाँहरू कहाँ फेरि यस्तो हुन्छ त, मेरो उत्तर भनिसकेपछि यहाँहरूको अब यो यहाँहरू मैले गरिदिन खोजेको थिएँ, तर फाइल यहाँहरूको फाइल चाहिँ खुलेन होइन। त्यो फाइलै त्यो जुममै मैले चलाउन सकेन। अहिले देखिएको छ?
देखिएको छ सर।
ल यहाँहरूले केही कन्फ्युजन भएको कुरा बोल्नु होला, नत्र धेरै बोलिराख्नु पर्दैन।
देखिरहेको छ।
तर आज के गर्नु थाहा छैन, नत्र यहाँहरू एकदम मलाई अनुशासित लाग्छ कि यो अरू ग्रुपहरूभन्दा, र इक्जाम पनि गर्नुहुँदो रहेछ, पठाउनुहुन्छ पनि। धेरै साथीहरू यहाँहरूबाट पास हुनुहुन्छ, त्यो पनि निश्चित छ। अब यहाँहरूको फेरि इक्जामको सेड्युल त आइसकेको छैन है?
ढुक्क हुनुहोस् सर, हुन्छ।
छैन सर।
ल अब
आएको छैन सर, मात्रै छ।
तपाईँको नाम सर हामी सर रोशन गर्छौँ।
ल एक नम्बरमा सार्वजनिक सेवा बडापत्र पब्लिक सर्भिस चार्टर भनेको के हो? ए, यो माथिको होइन है त। यो
सरको नाम त रोशन छ, हाम्रो नाम रोशन गर्नु पर्यो।
ल
नै निकालेर हामीले सरलाई।
सार्वजनिक सेवा बडापत्र भनेको के हो? सार्वजनिक सेवा प्रभावकारी बनाउन यसले कसरी सहयोग गर्छ? यो पनि यो मैले धेरै जसो प्रश्नहरू कस्ता छन् माथि देख्नु होला। 2079 सालमा सोधेका प्रश्न, सालमा सोधेका केही चाहिँ मैले 2082 सालमा सोधेका प्रश्न परीक्षामै सोधेकै प्रश्न हुन्।
र 82मा सर। मिस गर्छन् सर।
तर 82 सालमा सोधेका के भयो भनेदेखि यो भर्खरै सोधेका हुन्। यहाँले खास सर सोलुसन सोलुसन भन्नुहुन्थ्यो, मैले यो सोलुसन चाहिँ एउटा परीक्षा गराएर मात्रै दिउँला भनेर चाहिँ यो सोलुसनमा राखेको यो प्रश्न छ र 2079 सालमा सोधेका प्रश्न हुन्, परीक्षामा सोधेकै प्रश्न हुन्। त्यसो भएको हुनाले यिनको उत्तर चाहिँ यहाँहरूले जसकोबाट डिस्टर्ब हुन्छ यहाँहरूले चाहिँ अब आफूलाई चाहिँ म्युट गर्नु भएन भनेदेखि साथीहरूले कसबाट हल्ला हुन्छ भन्नु होला, त्यो साथीलाई मैले ग्रुपबाटै हटाउँछु। अब चाहिँ मैले म्युट गर्दैन, ग्रुपबाटै हटाउँछु। त्यसो भएको हुनाले यहाँहरू सोधेको बेला मात्रै बोल्नु होला, अरू बेला डिस्टर्ब नगर्नु होला है। ल
ल गरिहाल्छु सर उहाँलाई।
सार्वजनिक सेवा बडापत्र भनेको के हो? सार्वजनिक सेवा प्रभावकारी बनाउन यसले कसरी सहयोग गर्छ? आजकल यस्तो प्रश्न सोध्ने टेन्डेन्सी चलेको छ। अघि डिस्टर्ब गर्नेवाला को हो एकचोटि भन्न सक्नुहुन्छ?
म्युट गरिहाल्नु, तपाईँलाई म्युट गरिहाल्नुहोस्।
11 7 के भन्ने जस्तो लाग्छ सर।
एकचोटि बन्द गरेन, एकचोटि चान्स दिएँ है।
सर मैले यताबाट रिमुभ गरिरहेको छु, पहिला म हेरिहाल्छु।
ए ल ल, अरूलाई पुरै पढ्न जोडिनु भएको छ ललित सरको क्लासमा, नजानेको कुरा सोध्नु पनि पऱ्यो। फेरि एकतर्फी ढङ्गले के हुन्छ भनेदेखि ल ल मेरो कुरा यो सुन, यही घोक, यति नै फाइनल हो भन्दैन मैले, किनकि मैले एउटा ढाँचामा यहाँहरूलाई चाहिँ यो हो कुरा भनेर बुझाउने प्रयास गर्छु, त्यो यहाँहरूले बुझ्ने हो।
र कहीँ कन्फ्युजन भयो भनेदेखि सोध्ने हो कि, किनकि यहाँहरूले त अब मैले आज उत्तर भनिराखेको, यहाँहरूसँग पनि यहाँ सयौँ साथीहरू हुनुहुन्छ, आफ्नो किताब पढ्नु भयो, यहाँले पढेको ठाउँमा त्रुटि के भएको हो, त्यसलाई कसरी सुधार गर्ने भन्ने कुरो त फेरि नबोलेर फेरि त्यो कन्फ्युजन दूर हुँदैन र बोल्न पनि पाइन्छ, तर अरूलाई डिस्टर्ब हुने गरेर बोल्न पाइन्न, कोहीले बोले कि त्यो गयो है। मैले यहाँहरूलाई भन्दै थिएँ, आजकल यस्तै प्रश्न धेरै आउने गरेको छ। कहिले सार्वजनिक सेवा बडापत्रले सुशासन कायम गर्न कसरी सहयोग गरेको छ भन्छ, कहिले सार्वजनिक सेवा बडापत्रले चाहिँ सार्वजनिक सेवा प्रभावकारी बनाउन कसरी सहयोग गरेको छ भन्छ है। कहिलेकाहीँ भन्छ फेरि यो सूचनाको हकले पनि यही भन्छ है, सूचनाको हकले चाहिँ सार्वजनिक सेवा प्रभावकारी बनाउन कसरी सहयोग गरेको छ भन्छ। कहिले यही सूचनाको हकले चाहिँ फेरि यो सार्वजनिक सेवा प्रभावकारी बनाउन कसरी सहयोग गरेको छ भन्छ। जे पनि सोध्न सक्छ। यस्तो प्रश्न हामीले लेख्ने कुरा के हो भनेदेखि केलाई सहयोग गर्ने भनेको छ त्यसलाई केन्द्रित बनाएर है। क्वेसन चाहिँ के को हो भनेदेखि सार्वजनिक सेवाको क्वेसन हो, सार्वजनिक सेवा प्रवाहको कुरा हो। यही सार्वजनिक सेवा प्रवाहलाई सार्वजनिक सेवा बडापत्रसँग लगेर जोडेको मात्रै हो। खास हामीले फोकस हुनुपर्ने क्वेसन चाहिँ सार्वजनिक सेवा प्रवाहको कुरा हो क्या है। सार्वजनिक सेवा प्रवाहको खास सुरु कुरो जान्ने हो भनेदेखि त्यसमा बडापत्रले कसरी सहयोग गर्छ भनेको हो। ल म यसको उत्तरमा गएँ, केही कन्फ्युजन भयो भने सोध्नु होला। सार्वजनिक सेवा बडापत्र भनेको नम्बर 2 नम्बर भन्यो, 1 नम्बर मात्रै भनेको भए मैले 1 नम्बर लेख्थेँ। अघि मैले भनेको कुरामा फेरि यहाँहरू के गर्नु होला भनेदेखि सरले अघि चाहिँ अन्डरलाइन गर्ने त भन्नुभयो, यो गर्नुभएको छैन भनेर मैले चाहिँ हाइलाइट गर्ने भएको हुनाले बोल्ड लेखेको हुनाले अन्डरलाइन नगरेको। तर यहाँहरूले गर्ने कुरा के हो भनेदेखि पहिले क्वेसन पढ्नुभयो, दुईवटा पार्ट रहेछ यसमा, एउटा बडापत्रकै अर्थको कुरा गर्यो र अर्को चाहिँ प्रभावकारी बनाउने कुरा गर्यो है। त्यसपछि यसलाई के गर्ने भनेदेखि एउटा यसरी हेडिङ बनाउने, अन्डरलाइन गर्ने। यहाँहरूले कति नम्बर छ त्यो भार अनुसारले चाहिँ यहाँहरूले उत्तर लेख्ने भनेको यहाँ 2 नम्बर छ, 2 नम्बर भएको हुनाले मैले 2 नम्बर जति पुग्ने जति मात्रै लेखेँ होइन। सार्वजनिक निकायहरूले आफूले प्रवाह गर्ने सेवा र सेवा प्राप्ति प्रक्रियाको सम्बन्धमा नागरिकप्रति गरेको लिखित प्रतिबद्धतालाई सार्वजनिक सेवा बडापत्र भनिन्छ। यसलाई नागरिक बडापत्र पनि भन्ने गरिन्छ। मैले यहाँहरूलाई रेगुलर क्लासमा भनिसकेँ, पहिले नागरिक बडापत्र भनिन्थ्यो है। जोन मेजरले बेलायतमा सुरु गर्दाखेरि पनि चाहिँ नागरिक बडापत्र सिटिजन चार्टरै भनेका थिए, तर पछि नागरिक भन्दाखेरि त्यो देशको नागरिक मात्रै समावेश हुने भएको हुनाले त्यो देशका नागरिक विदेशका नागरिक सबैलाई समावेश होस् भन्नको लागि अहिले चाहिँ यहाँहरूको सिलेबसमै सार्वजनिक सेवा बडापत्र भनिएको छ। विश्वव्यापी रूपमा अहिले चाहिँ सार्वजनिक सेवा बडापत्र नै भन्ने गरिन्छ। यो सन्दर्भ हो। र अलिकति भन्नेको के हो भनेको थियो, अब यहाँ के अलिक बढी लेख्नु पर्यो, यही लेख्नुपर्छ भन्ने थिएन। मैले के लेखेँ भनेदेखि नागरिक बडापत्रमा सेवा प्राप्त गर्ने विधि, पेश गर्नुपर्ने कागजात, लाग्ने समय, दस्तुर, गुनासो, शून्य अधिकारी लगायतका विषयहरू समावेश गरेको हुन्छ। बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले 1991 सुरु गरेको यो नागरिक बडापत्र नेपालमा 2056 सालदेखि सुरुवात गरिएको। फेरि नझुक्किनु होला, 2056 सालमा सुरुवात गरियो, 2061 सालमा चाहिँ अनिवार्य गरियो, 2064 सालमा चाहिँ कानुन बनाइयो। तर सबै कुरा यहाँ लेख्न सम्भव छैन। ए जान्न त जानेको छ भने सबै लेख्न थालेपछि फेरि अरू प्रश्न छुट्न सक्छन्। त्यसो भएको हुनाले मैले सुरुवात गरिएछ भन्ने सन्दर्भमा मात्रै लेखेँ, 2056मा सुरुवात गरेछ। ओ यसरी चाहिँ 2 नम्बरमा सोधेको हुनाले के गर्नु पर्यो भनेदेखि सार्वजनिक सेवा बडापत्र भनेको अर्थ लेखेँ मैले। त्यसपछि यसमा चाहिँ खास के हुन्छ भन्ने कुरा गरेँ र यसको सुरुवातको कुरा गरेँ 2 नम्बरमा। योभन्दा धेरै नम्बर सोधेको भए मैले चाहिँ यसको अरू कुरा लेख्थेँ, धेरै सोधेको छैन। मात्रै के भन्यो भनेदेखि सार्वजनिक सेवा प्रभावकारी बनाउन यसले कसरी सहयोग गर्छ भनेको थियो। अब यसरी सार्वजनिक सेवा प्रभावकारी बनाउन यसले गर्ने सहयोग भने यो बुँदा चाहिँ टाइम कम छ भनेदेखि नलेख्दा पनि हुन्छ, सिधै बुलेटमा जाँदा पनि हुन्छ। सार्वजनिक सेवा प्रभावकारी बनाउन यसले गर्ने सहयोग निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर लेखेँ मैले। एउटा चाहिँ सार्वजनिक सेवा प्रभावकारी बनाउने भनेको के रहेछ भनेदेखि सार्वजनिक सेवालाई यसले छिटो छरितो बनाउँछ, किनकि बडापत्रमा सारा कुराहरू त्यही चाहिँ त्यसले चाहिँ के सेवा पाइने, यो अनि के के कागजात संलग्न गर्नुपर्ने, कति नम्बर कोठामा जाने, के गर्ने, सारा कुरा उसले चाहिँ बडापत्रमा उल्लेख गर्दाखेरि के हुने भयो भनेदेखि नागरिकलाई सबै कुरा थाहा हुन्छ, सेवा छिटो छरितो हुन्छ, सेवाग्राहीलाई सेवा प्राप्त गर्नको लागि आवश्यक प्रक्रियाको बारे जानकारी हुने भएकोले सहज सेवा प्रवाहमा योगदान हुन्छ। भनेको के के कागजात संलग्न गर्नुपर्छ, कति पैसा तिर्नुपर्छ भन्ने यावत कुराहरू के हुन्छ भनेदेखि यो बडापत्रमा उल्लेख गर्ने भएको हुनाले के हुन्छ भनेदेखि प्रक्रियाबारे जानकारी हुन्छ, यसले चाहिँ सहजै चाहिँ सेवा प्रवाह हुन्छ। सार्वजनिक निकायमा बिचौलिया र गलत कर्मचारीबाट सेवाग्राही ठगिने अवस्था कम्ती हुन्छ, किनकि कुन सेवा लिनको लागि कति पैसा लाग्छ, कुन कोठामा जाने, कसको गुनासो गर्ने, सारा कुरा चाहिँ बडापत्रले चाहिँ बोलिदिने भएको हुनाले, देखाइदिने भएको हुनाले त्यहाँ बिचौलियाहरूको के हुन्छ भनेदेखि बिचौलियाहरू अनि त्यसपछि ठग बिचमा चाहिँ यहाँहरूलाई एल म तेरो सेवा गर्नमा म सहयोग गरिदिन्छु, यति पैसा अलिकति पैसा बढाएर लिने जो छन् फटाहरूको के हुन्छ भनेदेखि अन्त्य गर्न सहयोग गर्छ। समस्या कहाँ भएको भनेदेखि हामीले प्रभावकारी ढङ्गले कार्यान्वयन गरेनौँ, हामीले त यो बडापत्र उयो हात्तीको देखाउने दाँत जस्तो मात्रै भएको छ होइन। यो अनुसारले सेवा प्रवाह नहुँदाखेरि हाम्रो समस्या छ, त्यो व्यवहारिक कुरा भयो। तर यसको सैद्धान्तिक कुरा के हो भनेदेखि यो प्रभावकारी भयो भने बिचौलिया र गलत कर्मचारीबाट सेवाग्राही ठगिने अवस्था अन्त्य गर्छ। सेवा प्रदायक सार्वजनिक कर्मचारीहरूलाई सेवा प्रदान गर्न कुन कुन कागजात हेर्ने, कति शुल्क लिने, कति समयभित्र सेवा प्रवाह गर्न सक्ने कुराको मार्गदर्शन भई सेवा। अब एकछिन यहाँलाई उ गरिदिउँ है, मैले यो 10-15 मिनट जति म्युट गर्छु, त्यसपछि मेरो उत्तर भन्छु, अनि त्यसपछि यहाँहरूको कुरा सुनौँला है। एकछिन यहाँहरूलाई एकदम ध्यानपूर्वक च्याट पनि गर्नु पर्दैन, एकछिन यहाँहरूले चाहिँ एकदम कन्सन्ट्रेसन भएर उत्तर सुन्ने, धेरै कुरा बुझिन्छ पनि होला। अनि बुझिएन भनेदेखि यहाँहरूले फेरि हामी डिस्कसन भनेर छुट्टै राखौँला, त्यो गर्दाखेरि अलिकति छिटो जान्छ है। ल एकछिन मैले उ गरेँ, यहाँहरूले यो विषयवस्तुको कुरा सोधेर हुन्थ्यो, त्यो सक्नुहुन्न कि धेरै साथीहरू हुनुहुन्छ, 130-35 जना हुनुहुन्छ, यो कन्ट्रोल गर्न सक्नुहुन्न, अनि त्यसपछि डिस्टर्ब भइहाल्छ। त्यसपछि अर्को मैले भन्दै थिएँ यहाँहरूलाई, सेवा प्रदायक सार्वजनिक कर्मचारीहरूलाई पनि सेवा प्रदान गर्न कुन कुन कागजात हेर्ने, कति शुल्क लिने भन्ने कुरो यसले चाहिँ गाइड गर्छ। अलिक लामो छ, यसमा यहाँ यति लेख्नु परेन। 3 नम्बरको लागि यो 5-6वटा बुँदा मात्र लेख्ने, 5-6 बुँदा मात्र लेख्ने, बुँदा मात्र लेख्ने, बुँदा मात्र लेख्ने, बुँदा मात्र लेख्ने, या अलिकति मैले बढी लेखेँ, केही घटाउने है यहाँहरूले। सार्वजनिक, किनकि कहिलेकाहीँ यही 5 नम्बर पनि आउन सक्छ फेरि, होइन यहाँ पो 3 नम्बरमा आयो त, त्यसो भएको हुनाले फेरि जान्नु चाहिँ पर्यो, तर लेख्दाखेरि कम लेख्ने। सार्वजनिक सेवा प्रवाहमा हुन सक्ने भ्रष्टाचार अनियमितता नियन्त्रण गर्छ। यो बडापत्र भयो भनेदेखि के हुन्छ भनेदेखि भ्रष्टाचार अनियमितता नियन्त्रण गर्छ। बडापत्रमा नै उजुरी गर्ने व्यवस्थाले सार्वजनिक सेवा प्रवाहमा सुधारको लागि समयमै जनताको पृष्ठपोषण प्राप्त हुन्छ है। बडापत्रमा त्यहाँ गुनासो कोसँग गर्ने, गुनासो सम्बन्धी व्यवस्था पनि हुन्छ। यसले गर्दा के हुन्छ भनेदेखि सार्वजनिक निकायको सेवा प्रवाहमा कहाँ कमी कमजोरी भइराखेको छ, कोही कर्मचारीले बदमासी गरिराखेका छन् कि, यो कुरा थाहा हुने भएको हुनाले के हुन्छ भनेदेखि यो सुधारको लागि फिडब्याक प्राप्त हुन्छ र समग्रमा चाहिँ सेवा प्रवाहलाई सरल, पारदर्शी र गुणस्तरीय बनाउन सघाउँछ। अलि लामो भयो, यहाँहरूले केही बुँदा चाहिँ छोट्याउने है, के लेख्दा मात्रै हुन्छ भनेदेखि छिटो छिटोको कुरा लेख्दा हुन्छ। यो पनि अगाडिको भूमिका लेख्नु पर्यो, सहज सेवा प्रवाह गर्छ भन्ने मात्रै लेख्ने, अनि यो बिचौलिया र सेवाग्राहीबाट चाहिँ ठगिने अवस्थाको अन्त्य गर्छ भनेर लेख्ने, अनि यस्तै गरेर सेवा प्रवाहमा सुधारको लागि फिडब्याक प्राप्त हुन्छ, भ्रष्टाचार अनियमितता रोक्छ र सरल पारदर्शी गुणस्तरीय बनाउँछ भनेर चाहिँ यति कुरा मात्रै लेख्दाखेरि हुन्छ। र यो जान्दाखेरि त अहिले उत्तर मैले सबै भने, अरू बेला पनि चाहिला भन्ने हिसाबले निष्कर्ष लामो भयो, यति लामो निष्कर्ष लेख्नुपर्ने छैन। यहाँले के गर्दा हुन्छ भनेदेखि केही नलेख्ने, अरू सन्दर्भमा चाहिला भनेर मैले लेखेँ। सार्वजनिक सेवा बडापत्र सार्वजनिक सेवा प्रवाहले आफ्नो सेवाग्राहीप्रति थप उत्तरदायी र जवाबदेही बनाएर सार्वजनिक सेवामा सुधार गर्ने एकदम नवीन साधन हो, इनोभेटिभ डिभाइस हो, यसको प्रभावकारी कार्यान्वयन गर्न सबै गम्भीर बन्न जरुरी छ भन्ने थियो। यो केही नलेख्ने, यहाँहरूलाई चाहिँ समय कम छ। यो प्रश्नको लागि चाहिँ के गर्ने भनेदेखि सार्वजनिक यो सेवा बडापत्रको चाहिँ प्रभावकारी कार्यान्वयन गर्न चाहिँ आवश्यक छ भनेर, कार्यान्वयन गर्न आवश्यक छ भनेर मात्रै लेख्ने क्या है, आवश्यक छ भनेर कुरा बुझ्नुभयो होला। माथि धेरै यो महत्त्वको कुरा लेखिहालियो, फाइदाको कुरा लेखिहालियो भनेको कार्यान्वयनमा चाहिँ है छोटो लेख्दाखेरि कार्यान्वयन गर्न सबै गम्भीर बन्नुपर्छ, कार्यान्वयन गर्न जरुरी छ भनेर मात्रै लेख्नु जरुरी छ भनेर यति मात्रै यहाँले निष्कर्ष लेख्नुभयो भनेदेखि त्यो के भयो भनेदेखि समय दिएर लाग्दैन, यो क्लियर भयो। मैले 1 नम्बर प्रश्नको उत्तर भने यो मलाई लाग्छ यो प्रश्नको उत्तर फेरि पनि भने यसमा चाहिँ यहाँले फोकस हुनुपर्ने कुरो सार्वजनिक सेवा प्रवाह राम्रो हुने भनेको के हो भनेदेखि सेवा छिटो छरितो हुने हो। सार्वजनिक सेवा प्रभावकारी हुने भनेको त्यहाँ अनियमितता, घुस केही नहोस् भन्ने हो। सार्वजनिक सेवा प्रभावकारी हुने भनेको चाहिँ कहाँ कमी कमजोरी भएको छ, कमी कमजोरी समयमा चाहिँ पत्ता लागुन् भन्ने हो। सार्वजनिक सेवा प्रभावकारी हुने भनेको के हो भनेदेखि सेवा गुणस्तरीय हो भन्ने हो। यसको लागि चाहिँ बडापत्रले सबै कुरा छर्लङ्ग देखाइदिने भएको हुनाले सार्वजनिक सेवा प्रवाह के हुन्छ भनेदेखि प्रभावकारी हुन्छ। क्लियर छ? अब च्याटबाटै है, नभएन भनेदेखि एकछिनमा यो नोट गरेर राख्नु होला। ल यहाँहरू सबैले अघि 100 भन्दा बढी कमेन्ट रहेछन्, त्यो कमेन्टमा म गइनँ होइन। अब दोस्रो प्रश्न र साह्रै महत्त्वपूर्ण क्वेसन। साथीहरू एउटा इन्ट्रेस्टिङ कुरा, मैले यो क्वेसन चाहिँ यीमध्ये धेरै प्रश्न चाहिँ गत वर्ष अभ्यास गराएका क्वेसन थिए होइन, र मैले यस पटक 82 सालमा सोधेको प्रश्नको पनि सोल्युसन तयार गर्ने क्रम हेरौँ न त भनेर हेरेको त अधिकांश प्रश्न है मैले गत साल अभ्यास गराएको प्रश्न हुन्। अधिकांश प्रश्न चाहिँ गत साल जो सोधेको थियो नासु तेस्रो पत्रमा यहाँ अभ्यास गरेकै प्रश्न ठ्याक्कै नयाँ प्रश्न हुँदाखेरि पनि मैले जुन ढाँचामा बनाएको थिएँ त्यही ढाँचामा आएको रहेछ। यो फेरि मैले चाहिँ प्रश्न बनाउनुतिर मेरो केही चाहिँ त्यता सम्पर्क होइन। जस मैले के गर्छु भनेदेखि प्रश्नको ट्रेन्ड हेरेर के अब ट्रेन्ड विश्लेषण गरेर सिलेबस हेरेर चाहिँ यो पटकको लागि यो प्रश्न आउन सक्छ भनेर जो भनेको हुन्छु हो त्यो अनुसारले गर्दाखेरि चाहिँ प्रश्न धेरै क्वेसन पर्दो रहेछ है। यसपटक पनि मैले भन्छु यसैबाट पनि यहाँलाई केही प्रश्न आउँछ। मैले कति 3-4वटा टेस्ट बनाउँछु, त्यो कुनै पनि नछुटाउनु होला कि है। मैले यो बनाएको प्रश्न जुन छ त्यो प्रश्नको एउटा टेन्डेन्सी हेरेर अब के आउन सक्छ भन्ने किसिमले विश्लेषण गरेर बनाएको हुन्छु। त्यसो भएको हुनाले यहाँहरूले प्रश्नलाई पनि राम्रोसँग ध्यान दिनु होला है। मैले जो प्रश्न दिइसक्यो त्यो प्रश्नको उत्तरबाट आफ्नै तरिकाले लेख्ने पनि लेख्नु होला, त्यसलाई अलिक मौलिक ढङ्गले लेख्न है, फरक ढङ्गले लेख्न त्यो अभ्यास गर्नु होला। दोस्रो प्रश्न, रिश्वत भनेको के हो? एक नम्बर आयो। गत साल त यो 7 नम्बर आएको थियो है। गत साल चाहिँ खरिदारलाई 7 नम्बरमा आएको थियो यही प्रश्न, खरिदारलाई 7 नम्बरमा आएको थियो। मैले आउँछ भनेको थिएँ, खरिदारलाई 7 अङ्कमा आएको थियो। अङ्कमा लेख्ने कुरा यही थियो, आएको थियो है। रिश्वतमा सजायको कुरा के कति हुन्छ भन्ने कुरा 7 नम्बरमा आएको थियो, तर यहाँ 4 नम्बरमा छ। आखिर लेख्नु पर्ने मेन कुरा उयो भएको हुनाले हामीले 7मा आओस् कि यो 4मा आओस्, घटाउनु मिलेर जे छ त्यही लेख्ने हो। अब 1 नम्बरमा सोध्यो, यही मात्र लेख्दा पनि हुन्छ, यो लेख्दा पनि हुन्छ होइन। समय छ भने दुइटै लेख्ने, वा भने मैले है, वा भने एउटा कि यो लेख्ने कि यो लेख्ने। अहिले म सक्छु सर, दुइटै मसँग स्पिड छ भन्ने लाग्छ भनेदेखि दुइटै लेख्दा पनि बिग्रिएन। सार्वजनिक ओहदामा रहेका पदाधिकारीहरू वा कर्मचारीहरूले आफ्नो दायित्व तथा कर्तव्य पुरा गर्दाका बखत आफ्नो दायित्व तथा कर्तव्यलाई प्रभाव पार्ने गरी व्यक्तिगत फाइदाका लागि लिएको नगद वा जिन्सी वस्तु नै के हो भने रिश्वत हो। यति लेख्दा पनि भयो। होइन, कोहीको फरक परिभाषा छ भनेदेखि त्यो फरक त्यो धेरै नजानु होला। हाम्रो कानुनले नै भ्रष्टाचार निवारण ऐन 2059 नै के भनिदिएको छ भनेदेखि दिएको परिभाषा यो। यहाँहरूले परीक्षामा भ्रष्टाचार निवारण ऐन 2059 दफा 2 ख यति भित्र जान सक्नुहुन्न होला। भ्रष्टाचार निवारण 2059 अनुसार भनेर लेख्दा हुन्छ। रिश्वत भन्नाले नगदी, जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ वा सुविधा सम्झुनुपर्छ र सो शब्दले घुस समेतलाई जनाउँछ भनेर यति मैले जो हाइलाइट गरेको छु, हाइलाइट गरेको चाहिँ लेख्नुभयो भनेदेखि रिश्वत भनेको के हो त्यही कुरा हुने भइहाल्यो। अरू लेख्नु छ भनेदेखि यहीँनिर चाहिँ रिश्वत है नेपालको ठुलो समस्या, डरलाग्दो रोग भन्न सक्नुहुन्छ है, डरलाग्दो समस्याको रूपमा, भयानक समस्याको रूपमा, डरलाग्दो समस्याको रूपमा देखा परेको छ। एउटा मात्र लेख्ने अनि समस्याको रूपमा देखा परेको छ, रूपमा देखा परेको छ भनेर। यो च्याट अल ओपन छ कि मलाई मात्रै छ? यो होस्ट साथीहरूले भनिदिनु भए पनि हुन्छ। च्याट अल ओपन छ कि मलाई मात्रै छ? किन धेरै च्याट गरेर राख्नु भएको हुन्छ साथीहरू, फेरि च्याटतिर मात्रै ध्यान जाला होइन, यो डिस्ट्र्याक्सन होला। किनकि च्याट एकछिन च्याटतिर पनि नलागोस् भनेको मैले के बोल्न मिलेको छ यार कि च्याट गर्न मिलेको छ? मैले हाम्रो उसले हाम्रो होस्ट साथीहरूले त्यो हेर्नुलाई यो च्याट चाहिँ अल नगर्नु होला, च्याट चाहिँ कि डाइरेक्ट। अब यति बेला यहाँहरूले इन्स्टिट्युट पनि गर्नु परेन, यति बेला च्याट गर्ने मसँग हो। अरू बेला चाहिँ फेरि यहाँहरूले अरू अरू कुराहरूको लागि चाहिँ त्यो संस्थामा गर्नु होला। त्यसपछि रिश्वतको कुरो जो छ यहाँहरूले के गर्नु पर्यो भनेदेखि रिश्वत भनेको के हो भन्ने सन्दर्भमा परिभाषामा प्रश्न लेखिदिएको छ होइन, परिभाषाको कुरा गरेको छ है। रिश्वत भनेको यो हो भनेर लेख्ने। यति लेखिसकेपछि रिश्वत नेपालको एउटा डरलाग्दो समस्याको रूपमा देखा परेको छ, केही लेख्ने मन लाग्छ, स्पिड छ भने लेख्नु होला। त्यसपछि खास लेख्नुपर्ने क्वेसनले के सोध्यो भनेदेखि रिश्वत लिनलाई के कस्तो कैद र जरिवानाको कुरा गर्यो। सायद यो यहाँहरूलाई चाहिँ कैद र जरिवाना नभएर सजाय भनेको हुन्छ होला, सजाय भनेको हुन्छ होला। अलि मैले फरक तरिकाले सोधेँ क्या। सजायभित्र दुईवटा कुरा हुन्छ, एउटा कैद हुन्छ, अर्को के हुन्छ जरिवाना हुन्छ, जरिवाना हुन्छ है, जरिवाना हुन्छ। म धेरैले के लेख्छु, के लेखेको देख्छु भनेदेखि यो रिश्वतको सन्दर्भमा पनि है धेरैको समस्या के देखिन्छ भनेदेखि ठ्याक्कै यो तालिका बनाउनु छ, यो तालिका मात्रै गरेपछि त पुग्यो भन्नुहुन्छ, पुग्यो भन्नुहुन्छ, पुग्यो भन्नुहुन्छ, तर त्यसो होइन नि है। तालिकामा त के छ भनेदेखि यो कैद मात्रै हो, यो चाहिँ कैद मात्रै हो, कैद मात्रै हो। सुमन लिम्बूले रिश्वतको परिभाषा 29 को खमा भन्नुभएको छ हो र एकचोटि त्यो ऐन हेरौँ।
ठिक छ, अथवा यहाँहरूले चाहिँ यति दफा छ भन्ने कुरा नहेर्नु होला, अहिले म त्यतातिर गएन होइन। ठिक छ, एकचोटि चेक गर्नु होला है, किनकि मैले भने यहाँहरूलाई कहीँ कानुनको कुराहरूमा कानुनमा भएको कुरा नै सत्य हो होइन। मैले कहिलेकाहीँ लेख्दाखेरि टाइम मिस्टेक गरेको रहेछु के रहेछु भनेदेखि पनि त्यो करेक्सन गर्नु होला, त्यो चाहिँ कानुन हेरेर चाहिँ ओरिजिनल कानुनमै त्यस्तो छ भनेदेखि लेख्नु होला। तर मलाई लाग्छ त्यस्तो मिस्टेक छ जस्तो लाग्दैन होइन, किनकि यो मैले हिजो तयार गरेको एन्सर होइन, यो त मेरो धेरै समयदेखि तयार गरेर यहाँहरूलाई दिएर धेरै चाहिँ छलफल गरिसकेका टेस्ट भएका उत्तर हुन् क्या। यी उत्तरहरू पनि चाहिँ ए हतार हतारमा तयार गरेका त्यस्ता उत्तर होइनन् है। त्यसो भएको हुनाले सकेसम्म मलाई लाग्छ मिस्टेक चाहिँ मैले त्रुटि रहित नै हुने प्रयास गरेको हुन्छु। त्यति गर्दा पनि कहिलेकाहीँ चाहिँ यो मेरो चाहिँ एकचोटि भएको मिस्टेक चाहिँ सधैँ मिस्टेक भएको त्यस्तो रहेछ भनेदेखि यहाँहरूले के गर्नु होला भनेदेखि त्यसलाई चाहिँ सुधार गर्नु होला। मैले भन्दै थिएँ यहाँ सजायको कुरा गरेको छ। सजाय भन्ने बित्तिकै यहाँहरूले बुझ्नु पर्यो, सजाय भन्ने बित्तिकै कैदको कुरा गरेँ, यसरी कैद सजाय पनि लेख्न सकियो। र त्यसपछि मैले के गरेँ भने जरिवाना भन्ने कुरा गरेँ है। यहाँहरूले यो तालिकामा लेख्नु चाहिँ यहाँ कैद मात्रै हो, यो चाहिँ तालिकामा भएको कैद मात्रै हो, कैद मात्रै हो। कैदका कुरामा यसमा धेरै गएन, यहाँले जानिसक्नुहुन्छ। 50,000 रुपियाँसम्म चाहिँ 1 महिनादेखि 6 महिनासम्म कैद, र यही तरिकाले 10 करोड रुपियाँभन्दा बढी जतिसुकै कोहीले रिस्वत लियो भनेदेखि पनि 10 वर्षदेखि 14 वर्षसम्म कैद हो होइन। यो यहाँहरूले चाहिँ जान्नुहुन्छ, याद गर्नुलाई। फेरि हुन त संशोधन भएको धेरै भइसक्यो, पहिलाको चाहिँ संशोधन भएको यो, संशोधन भएको यो, संशोधन भएको यो हो है, संशोधन भएको हो यो। यहाँहरूले पहिला 10 प्रकार लेख्नु भएको थियो होला, यो 9 10 भन्ने थियो र त्यति बेला अधिकतम चाहिँ कैद सजाय 10 वर्ष थियो, 10 वर्ष थियो। यो चाहिँ पुरानो हो र अहिले चाहिँ, अहिले होइन, यो 1.5 वर्ष भइसक्यो संशोधन भएको पनि। के छ भनेदेखि विभिन्न रिस्वतमा हुने कसुरको मात्रा अनुसारले रिस्वत कति रकम लियो त्यो अनुसारले 50,000 रुपियाँसम्मको लागि यो यति भयो र 10 करोडभन्दा रुपियाँभन्दा बढीको लागि यो भयो। यो त यहाँहरूले कण्ठ गर्नु पनि भएको होला। यसमा म धेरै चाहिँ शब्द शब्द केलाएर गएर मैले चाहिँ यहाँहरूलाई यसमा के भन्छ यो समग्रमा भन्छु। यो चाहिँ कैदको कुरा भयो। जरिवाना के हुन्छ भनेदेखि रिस्वत लिनेलाई बिगो बमोजिमको जरिवाना। बिगो भनेको के हुन्छ भने कति उसले रिस्वत लियो कि कति घुस लियो, 50 लाख लिएको रहेछ भनेदेखि उसलाई 50 लाखै सजाय हुन्छ। 1 करोड लियो भनेदेखि चाहिँ 1 करोड नै सजाय हुन्छ र रिस्वत लिइसकेको भए सो रिस्वत समेत जफत हुन्छ। भनेको जति लिएको छ, कहिले 1 करोड लियो भनेदेखि 1 करोड घुस खायो ल, 1 करोड घुस खायो भनेपछि के हुन्छ, घुस खायो होइन, घुस खायो भनेदेखि 1 करोड घुस खायो भनेदेखि उसलाई यो बिगो भयो भने बिगो चाहिँ 1 करोड भयो है। जति उसलाई चाहिँ यो खाएको छ त्यसलाई हामी बिगो, त्यति बिगो कायम गरिन्छ। 1 करोड चाहिँ 1 करोड घुस खाएको घुस पनि उसले जफत गरिने भयो र त्यति 1 करोड उसलाई के हुन्छ भनेदेखि सजाय हुन्छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई अरू कुरो त यहाँले जान्नुभएको थियो, यहाँहरूले बिगार्ने गरेको कुरा के हुन्छ भनेदेखि यो सजायको कुरा लेख्नु न, के अरे जरिवानाको कुरा लेख्नु न, बरु मैले यो जुन कुरा लेखेको छु यही कुरा चाहिँ यहाँले के लेख्न सक्नुहुन्छ भनेदेखि यहीँ लेख्दै पनि सक्नुहुन्छ है। लिनेलाई देहा बमोजिम कै सजाय हुन्छ र जरिवानाको हकमा बिगो बमोजिम जरिवाना हुन्छ, जरिवाना हुन्छ, जरिवाना हुन्छ, बिगो बमोजिम जरिवाना हुन्छ र रिस्वत लिइसकेको भए सो समेत जफत हुन्छ भनेर जो मैले यहाँ लेखेको छु यही कुरालाई चाहिँ माथि लेख्न पनि सकियो है। तर मैले के भन्दै त्यो लेख्दा बिर्सेला फेरि यो जसले पनि लेखि नै हाल्छन्, अलिकति प्रश्नमा फेरि छुट्याएरै सोधेको छ, फेरि कैद कति सजाय जरिवाना कति भनिसकेपछि किन फेरि त्यही लेख्ने होइन, ऐनमा पो त्यसरी लेख्यो त, हामीले त्यहाँ पनि अलिकति नयाँपना दिउँ भन्ने हिसाबले के लेखेँ भनेदेखि मैले यहाँहरूलाई यसमा मैले के गरेँ भनेदेखि यो कैदलाई यता टेबलमा लेखेँ र जरिवानालाई चाहिँ एक लाइन हो आखिर, तर एक लाइन भए पनि मुख्य कुरो हो नि यो पनि फेरि है, किनकि सजायको एउटा पार्ट यो हो। रिस्वत लिनेलाई बिगो बमोजिम जरिवाना हुन्छ र रिस्वत लिइसकेको भए सो समेत जफत हुन्छ। मैले भने यही कुरोलाई यहीँ लेखे पनि हुन्छ, यहीँ लेखे पनि हुन्छ, क्रमशः बिगो बमोजिम जरिवाना हुन्छ, रिस्वत लिइसक्यो भए त्यो समेत जफत हुन्छ भने यहीँ लेखे पनि हुन्छ है। र यसरी पछाडि लेख्दाखेरि अझ फरक भयो कि है, गर्नु पर्यो। मैले यसमा निष्कर्ष लेखेन, यही प्रश्न लामो भएको हुनाले, किनकि लेख्नुपर्ने कुरा यही लामो भयो लेखेन। अब निष्कर्ष लेख्ने हो भनेदेखि यहाँले के हो भनेदेखि निष्कर्ष लेख्ने नै हो भनेदेखि निष्कर्षै भन्नु परेन, यहाँले के गर्नु पर्यो भनेदेखि यो रिस्वत यो रोकथाम, त्यो भ्रष्टाचार रोकथाम र नियन्त्रणमा यो रोकथाम र नियन्त्रणमा चाहिँ प्रभावकारी कदम चाल्न जरुरी छ भनेर यसरी लेखिदिन सक्नुहुन्छ भनेको के यही लेख्ने नै हो भनेदेखि। तर यो कानुनको कुरो यही लेख्दा लेख्दै हाम्रो धेरै समय गइसकेको छ, त्यो भएर त्यो नलेख्दा पनि हुन्छ। क्लियर छ यो प्रश्नमा? केही यहाँले सोध्न चाहनुहुन्छ अथवा यहाँले हात उठाउनु भएपछि त्यो हात उठाएको लागि मात्रै पनि मैले दिन्छु है। यसमा रिस्वतको कुरोमा के लेख्ने भन्ने सन्दर्भमा केही छ? केही छैन भनेदेखि सर क्लियर छ, गो अहेड भन्नुहोस्। केही छैन भनेदेखि सर क्लियरै छ, गो अहेड भन्नुहोस्। मैले फेरि पनि भने यो यहाँहरूले टेबल त कन्ठ गर्नुभएकै हुन्छ, यहाँहरू अब जाँच दिने मान्छेले कण्ठ नगर्ने कुरा हुँदैन। तर यहाँहरूले मैले छुटाउने कुरो चाहिँ सजाय भनेको दुइटै कुरा हो। सजाय भनेको कैद पनि हो, जरिवाना पनि हो। कैद र जरिवाना यहीँ लेखे पनि लेख्नु पर्यो। तर यहाँले जहाँ पनि यो प्रश्नको उत्तर मात्रै होइन, जहाँ पनि कैद र सजाय भनेको बेला चाहिँ के अरे सजाय भनेको बेला चाहिँ कैदको कुरा पनि र जरिवानाका कुरा पनि मिक्स गरेर लेख्नुपर्छ, है दुइटै कुरा लेख्नुपर्छ, छुटाउनु हुँदैन। ल यो कुरा भयो। अब तेस्रो प्रश्न त अलिक सहिलो छ है। बिगो भनेको के हो भनेर सोध्नुभयो, मैले बिगो कुरा गरेको थिएँ नि। बिगो भनेको चाहिँ उसले रिस्पत उसले खाएकोमा है, उसलाई जो मुद्दा चलाउँदाखेरि जो बिगो काम गरेको भन्छ होइन, कति उसले चाहिँ रिस्पत लिएको हो त्यसलाई नै बिगो काम गरिन्छ भनेको क्या। ल सुमनजीले, मैले सुमनजीलाई भने परिभाषा अरू साथीहरूले भन्नुभयो परिभाषा 2 खमा हुन्छ सर, अन्त हुँदैन भनेर एकचोटि हेर्नु होला है। मैले त्यही पनि यहाँलाई के पनि भनेको भनेदेखि काहीँ चाहिँ त्यो यो यसमा त मैले भनेको कुरा बिग्रेको छैन, अरू काहीँ त्यस्तो बिग्रेको पाइयो भनेदेखि चाहिँ ल सुमनजीले भन्न थाल्नुभयो सर यो क्लास चाहिँ बबाल लाग्यो, एक वर्ष यस्तै क्लास लिएपछि त पास होइन्छ भनेर मैले यहाँलाई अलिकति सन्दर्भ जोडेर भने म सधैँ क्लास लिँदैन, मैले फेरि क्लास लिने भनेको त्यो 2-3 महिना 1-2 महिना मात्रै क्लास लान्छु। मैले सुरुमा चाहिँ म सुर्खेतमै हुँदाखेरि घर कहाँ भन्नुभयो, म कर्णाली प्रदेशमै हो, खरिदारको भर्खरै सुरु भएको थियो, मैले त्यति बेला धेरै पढाएको थिएन, एउटा ग्रुप पढाएको थिएँ, 60 जना जति विद्यार्थी थिए पढाएको थिएँ। भएछ कस्तो भनेदेखि 1 देखि 4 नम्बरसम्म आउने चाहिँ हुन त राम्रा राम्रा टप टप हुने विद्यार्थीले मसँग पढेको हुनाले होला, 1 देखि 4सम्म मैले परीक्षा लगेर फाइनलमा जसरी स्कोरिङ गरेको थिएँ फाइनलमा पनि त्यस्तै भएर चाहिँ आएको थिएँ होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ। तर अब त यो पढाउने चाहिँ मान्छेहरू पनि धेरै छन्, अब यो पढ्ने मान्छेहरू पनि धेरै छन्, अब परिस्थिति बदलिएको छ। तर पनि यहाँहरूले अलिकति कन्सन्ट्रेसन हुनुभयो, मैले जो कुरा यहाँहरूलाई सिकाउँछु सिकाएको कुराहरूमा अलिकति ध्यान दिनुभयो भनेदेखि के फेरि ए ल बजारमा चाहिँ धेरै पढाउने मान्छेहरू छन्, ए जसले पढाएको पनि उस्तै त हो, म यही पढ्छु भनेर अलिकति त्यसलाई चाहिँ यहाँले व्यवस्था गर्नुभयो भनेदेखि चाहिँ भन्न सकिन्न। तर ललित सरले भनेको कुरा म यसरी लेख्छु, म यसरी मेरो सुधार गर्छु भनेर लाग्नुभयो भनेदेखि चाहिँ सफलता निश्चित छ है। सके यहाँहरूको अब यही असार महिनाभित्र हुने परीक्षामा सफलता हात लाग्छ, नभएपछि पनि यहाँहरूलाई प्रदेशतिरका परीक्षा पनि बाँकी छन्, त्यसमा काहीँ न काहीँ चाहिँ यहाँहरू पास हुनुहुन्छ, यति भने मैले। र तेस्रो प्रश्न यो गत साल सोधेको प्रश्न हो के सायद है, निजामती सेवा ऐन 2049 बमोजिम निजामती कर्मचारीलाई दिन सकिने विभागीय सजायको प्रकारहरू उल्लेख गर्दै भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिने अवस्थाहरू उल्लेख गर्नुहोस् भनेर हेर्नुहोस् त। निजामती सेवा ऐन 2049 बमोजिम निजामती कर्मचारीलाई दिन सकिने विभागीय सजाको प्रकारहरू उल्लेख गर्दै भने कति सहिलो छ। 2 नम्बर विभागीय सजाका प्रकार लेख्ने, किनकि सोधेको कुरा यही हो, यसको हेडिङ दिने, अन्डरलाइन गर्ने। त्यसपछि अर्कोमा चाहिँ अर्कोमा यहाँ देखेर पछि जाउँला, विभागीय सजा प्रकार भनी 2 नम्बरमा यो भूमिका चाहिँ मैले जुन लेखेँ यो चाहिँ यहाँले नलेख्दा हुन्छ, सिधै चाहिँ यहाँदेखि जाँदा हुन्छ होइन। तर मैले किन पनि लेखेको भनेदेखि कहिलेकाहीँ अलि यही प्रश्न 5 नम्बर पनि आइदिएला, मैले अघि सुरुमै भने नि यहाँहरूलाई, सायद त्यो कुरा मैले हाइलाइट गरेन होला। मैले जो उत्तर यहाँलाई भनिराखेको छु उत्तर अलिकति लामो पनि छ होला कतिपय प्रश्नमा, मैले त्यही प्रश्नको मात्रै उत्तर भन्दा पनि समग्रमा यहाँलाई जानकारी होस् है भन्नको लागि चाहिँ अलि लामो लेखेको होला। तर मैले क्लासमा भनेको हुन्छु फेरि यहाँ यति लेखे तापनि स्पिड कम छ भनेदेखि यहाँहरूले हुबहु कण्ठ गर्नु परेन, अलिक घटाएर लेख्नु होला भनेर यहाँ पनि विभागीय सजायको परिभाषा लेख्नुपर्ने त खासै थिएन, तर पनि अरूतिर पनि चाहिला भन्ने हिसाबले मैले लेखेँ। कुनै निजामती कर्मचारीले प्रचलित कानुन बमोजिम गर्नुपर्ने कार्य नगरेमा वा कानुन बमोजिम नगर्नुपर्ने कार्य गरेमा निज कार्यरत रहेको विभाग वा कानुनले तोके बमोजिमको निकायले गर्ने सजायलाई के भन्छ त विभागीय सजाय भनिन्छ। यो चाहिँ मैले ब्राकेटमा राखेँ, सक्ने लेख्ने, स्पिड बढी भएकोले अरूले नलेख्ने, यसको नम्बर चाहिँ होइन। निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीलाई उचित र पर्याप्त कारण भएमा देहा बमोजिमको दुई किसिमको विभागीय सजाय हुन्छ भनेर लेख्यो। यति हो यसको उत्तर चाहिँ 2 नम्बर अलिक बढी नै भयो है, 2 नम्बर लाग्यो पनि अझै। तर यो मैले बनाएको होइन, बुकमा भएकै कानुनमा भएकै कुरा यही हो होइन, ऐनमा भएकै यही हो, यति त जान्नु पऱ्यो भाइ, ऐनमा भएकै यति हो, भएकै यही हो, यही हो होइन, यही हो। कहिलेकाहीँ के हुन्छ भन्दा नम्बर थोरै भए तापनि यति त जान्नु पऱ्यो। एउटा सामान्य सजाय हुन्छ, अर्को चाहिँ विशेष सजाय हुन्छ। सामान्य सजायभित्र 3वटा हुन्छ। प्रदेशतिर चाहिँ मैले कोशी प्रदेशको पढाइरहेको त्यो चाहिँ दुईटा बनेको छ सामान्यभित्र पनि, यो दुईटा। सामान्य सजायभित्र एउटा नसियत दिने भन्छ। अब कतिलाई फेरि नसियत भनेको के हो भन्ने हुँदो रहेछ होइन।
कानुनमा भएका कुरा धेरै अर्थतिर पनि जानु पर्दैन कि परिभाषातिर पनि जानु पर्दैन है। नसियत भनेको नसियत हो, सजाय गर्दाखेरि उसलाई नसियत दिएको भनेर दिने हो। यो चेतावनी त्यस्तै सचेत बनाउने भनेर दिएको जस्तै गरेर त्योभन्दा अलिकति ठुलो सजाय चाहिँ नसियत दियो, तँलाई यो दण्डित गरिएको छ भनेर दिने हो। 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, 2 वर्षदेखि 5 वर्षमा बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धि रोक्का गर्ने। यो कोशीमा चाहिँ दुईटा यसलाई मर्ज गरिएको छ, यसलाई चाहिँ राखेको छैन, सिधै चाहिँ यो बनाएको छ होइन। यहाँ अहिले के गर्यो भनेदेखि यहाँहरूले हामी त सङ्घीय खरिदारको तयारी गरेर राखेका छौँ। सामान्य सजायभित्र चाहिँ 3वटा सजाय आउँदो रहेछ। एउटा नसियत दिने, यसलाई आफ्नो भाषामा लेख्न सक्नुहुन्छ है। 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा तलब वृद्धि रोक्का गर्ने, यहाँहरूलाई हरेक वर्ष तलब चाहिँ ग्रेड वर्ष भनेको है। तर यो विभागीय सजाय दियो भनेदेखि ग्रेड पनि बढ्ने भएन भनेको के होइन, जे छ तलब त्यही भइराख्ने भयो, बढुवा पनि भएन, ग्रेड पनि नथपिने कुराहरू। र अलि ठुलै बदमासी गरेको छ भनेदेखि फेरि 2 देखि 5 वर्ष यसरी लेख्दा पनि हुन्छ, सम्म बढुवा रोक्का गर्ने अथवा तलब वृद्धि रोक्का गर्ने, यो सामान्य सजायको कुरा भयो। विशेष सजाय दुई किसिमको हुन्छ। एउटा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने कुरा गरियो, अयोग्य नठहरिने गरी हटाउने भयो यसमा चाहिँ। अर्को चाहिँ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गर्ने, दुईटा कुरा गरियो है। अयोग्य नठहरिने गरी सेवाबाट हटाउने भनेको अहिले कोही नासु छ त्यसलाई चाहिँ अब हटाइयो रे, तर त्यसले भोलि चाहिँ अब यो अर्धीकृतमा नाम पनि निकाल्न सक्ला, निजामतीबाट हटाइयो त प्रहरीमा जान सक्ला, जता पनि जान सक्ला। तर अयोग्य सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गर्ने भनेको उसले चाहिँ अब सरकारी सेवामा जागिर कहिल्यै खान पाएन, त्यो भनेको है। विभागीय सजाय अन्तर्गत विशेष सजायमा दुईटा रहेछ। एउटा चाहिँ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी हटाउने अथवा अयोग्य ठहरिने गरी बर्खास्त गर्ने। यो सार कुरो यति हो। यहाँले लेख्नु पर्यो यसलाई चाहिँ कसरी लेख्न सक्नुहुन्छ। विभागीय सजाय दुई किसिमको छ, सामान्य सजाय र विशेष सजाय। यति हेडिङ मात्रै लेखेर त नपुग्ला। सामान्य सजायभित्र 3 किसिमको सजाय पर्छ भन्ने र विशेष सजायभित्र 2 किसिमको सजाय पर्छ भन्ने। मलाई लाग्छ यो त धेरैलाई कण्ठै पनि छ होला, छैन भनेदेखि पनि कण्ठ गर्ने। र मलाई लाग्छ मैले भन्दा भन्दै कण्ठ भइ पनि सक्यो होला कतिलाई है। हामीलाई यो एसएलसीको बेला धेरैले यो ज्योमेट्रीको साध्यहरू थ्योरमहरू चाहिँ गाह्रो हुन्छ गाह्रो हुन्छ भन्थे होइन। त्यो भएर सरले के गर्नुहुन्थ्यो भनेदेखि क्लास गर्दै गर्दाखेरि लाइभै क्लास भएको बेला सक्यो, त्यति बेला चाहिँ यो सबै कण्ठ भयो भएन भनेर फेरि त्यसलाई फेरि भन्न लगाउने क्या है। त्यति बेला चाहिँ म लगायतका केही साथीहरू चाहिँ सरले भन्ने बित्तिकै खर्र चाहिँ त्यो नहेरेर चाहिँ सरले भनेकै कुराहरू भन्न सक्थ्यौँ होइन यहाँहरूले पनि। तर मैले त्यति बेला धेरै एउटा पाठलाई एक दिन लगाउँदाखेरि त कण्ठ हुन्थ्यो, तर मैले त यहाँहरूलाई यो पुरै प्रश्न चाहिँ अलिक द्रुत गतिमा भन्ने भएको हुनाले कण्ठै त नहोला, आइडिया चाहिँ हुन्छ होला जस्तो लाग्छ कि यो आइडिया लिएर पछि याद गर्ने है। अब यहाँ टाइम पनि धेरै छैन, नत्र मैले ल कति कण्ठ गर्नु भएपछि भन्नुहोस् त भनेर सोध्थेँ कुनै बेला चाहिँ, तर आज चाहिँ त्यो सुविधा छैन मसँग, किनकि प्रश्न धेरै छन्, ती सबैको उत्तर बताउनु पर्ने छ होइन। त्यो भएको हुनाले दोस्रो पाठ थियो भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने अवस्थाहरू भनेर। यो फेरि मैले जो लेखेको छु, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने अवस्थाहरू निजामती सेवा ऐन 2049 को दफा 61 को उपदफा 2 मा उल्लेख गरिएको छ। यो चाहिँ यहाँले सके त लेख्दा राम्रो भयो अझै होइन, यो त एकदम डेप्थमा अध्ययन रहेछ भन्ने कुराहरू थाहा हुने भयो। सकिएन भनेदेखि सिधै यति बुँदा मात्रै लेख्दा हुन्छ, किनकि 3 अङ्क न हो, 3 अङ्क हो, यति लेख्दा हुन्छ। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा, स्थायी आवासीय अनुमति लिएमा वा सोको लागि आवेदन दिएमा, निजामती सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर, योग्यता ढाँटेको कुरा प्रमाणित भयो भनेदेखि यो चारवटा अवस्था यति योभन्दा बढी लेख्ने हो नि यसमा, यति नै छ कानुनमा भएको। बर्खास्त गर्ने अवस्थाहरू यी हुन्। एउटा चाहिँ के रहेछ भनेदेखि फौजदारी अभियोगमा चाहिँ कसुरदार ठहरियो, दोषी नै ठहरियो भनेदेखि, भ्रष्टाचार गर्यो भनेदेखि, अथवा यो हामी डिबिपिआर भन्छौँ नि, अरू कुनै विदेशी मुलुकको चाहिँ स्थायी आवासीय अनुमति पत्र लिएमा वा सोको लागि आवेदन मात्रै दिएमा भनेदेखि पनि गइ नै हाल्यो। र निजामती सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले आफ्नो चाहिँ विवरण ढाँट्यो भनेदेखि यो कुरा प्रमाणित भयो भनेदेखि उसको जागिर सधैँको लागि गयो, उसले भविष्यमा पनि सरकारी सेवामा कतै जोइन गर्न पाइएन, यो कुरा गरे। अब यसमा निष्कर्ष त नलेखे पनि हुन्थ्यो होइन है, निष्कर्ष यो चाहिँ मैले ब्राकेटमा राखेँ, तर यति लेख्न सक्नुभयो भनेदेखि यो गजबै हुन्छ। निजामती कर्मचारीलाई सदाचारयुक्त, अनुशासित र कर्तव्यनिष्ठ बनाउन निजामती सेवामा विभागीय सजाय व्यवस्था गरिएको छ। सकेसम्म यस्तो सजाय नै गर्नु नपर्ने गरी कर्मचारीले आफ्नो कर्तव्य र दायित्व निर्वाह गर्नुपर्छ। या त कडै सजाय भयो, तर हामीले के गरिदियौँ भनेदेखि सजाय चाहिँ कडै सजायको व्यवस्था रहेछ, कर्मचारीले चाहिँ आफूलाई यस्तो सजाय गर्ने अवस्था आउन दिनुहुन्न भन्ने किसिमले मैले लेखेँ। सक्नेले लेख्ने, नसक्नेले के गर्ने भनेदेखि है यस प्रकार चाहिँ है केही नजानेपछि चाहिँ अवस्था लेखेँ नि। यस प्रकार यहाँले के लेख्ने भनेदेखि यो सेवाबाट बर्खास्त हुने अवस्थाहरू स्पष्टसँग उल्लेख गरिएको छ भन्ने यति लेख्न सकिन्छ नि। फेरि यसको लागि पनि यो फेसबुकमा अनेक यो के भन्छन् यो भाइरल टिचरहरू हुँदो रहेछन् होइन, ए यसरी निष्कर्ष लेख्नु, यसरी निष्कर्ष लेख्नु भनेर चाहिँ यो टिकटकबाट त्यो दोहोऱ्याएको दोहोऱ्याएको गरेर 5-6 लाइन गर्ने गरेर आउँछ, त्यो होइन है। यसमा चाहिँ यही कुरालाई यस प्रकार सेवाबाट बर्खास्त हुने अवस्थाहरू स्पष्टसँग उल्लेख गरिएको छ भन्ने यति लेखे पुग्यो क्या, उल्लेख गरिएको छ भनेर यो लेख्न सक्नुभयो भनेदेखि है। बर्खास्त गर्ने अवस्थाहरू केही निष्कर्ष आएन भनेदेखि लेख्ने हो है, केही नआएमा चाहिँ यसरी पनि लेख्ने हो यहाँले। के रहेछ भनेदेखि माथि अरू कुरा भइहाल्यो, सेवाबाट बर्खास्त हुने अवस्थाहरू स्पष्ट उल्लेख गरिएको छ भनेर लेख्नुभयो भनेदेखि यो पनि एउटा के हो भनेदेखि निष्कर्ष हो। तर मैले चाहिँ अलिकति किन अलिकति धेरै सहिलो लेख्ने, अलिकति घुमाएर लेख्नुहोस् भन्न लागि मैले यो निष्कर्ष लेखेँ। र फेरि पनि भन्छु, यो प्रश्नमा 2 + 3 अङ्क छ, निष्कर्ष केही नलेख्दा पनि हुन्छ, यो नलेख्दा पनि फरक पर्ने छैन, नम्बर घट्ने छैन, नलेख्दा पनि नम्बरै घटिहाल्ने चाहिँ हुँदैन, अङ्क घट्दैन यसमा, किनकि एक पुष्ट प्रश्न भएको भइदिए हुन्थ्यो। यहाँ दुईवटा प्रश्न छन् कि है, प्रश्न देखाइमा यो एउटा भए तापनि 2 + 3 भनेको दुईवटा प्रश्न छन्, यसको उत्तर पनि लेखिहाल्यो, यसको उत्तर पनि लेखिहाल्यो भनेदेखि निष्कर्ष सिष्कर्ष केही फरक पर्ने वाला छैन यहाँ। फेरि उत्तर पनि के गरिदिएको छ भनेदेखि कानुनमै भएको उत्तर हो। यसरी लेख्न सक्नुभयो भने यस्तो प्रश्न भयो यहाँहरूले जो हामी भन्छौँ 40% देखि 70% भनेको 5मा सोधेको 3.55मा चाहिँ यति भएपछि अझै फेरि कतिले भन्नुहुन्छ सर यसमा त 5मा 5 आउला कि भन्नुहुन्छ, त्यो आउँदैन क्या यहाँहरूलाई है। लोकसेवा आयोगले कानुनमा के भनिदिएको छ भनेदेखि नम्बर चाहिँ 40 देखि 60 को उसमा देऊ, त्योभन्दा बढी दियो भने कारणै खोलेर देऊ भन्छ। यहाँहरूलाई कारण खोलेर को त्यो रिस्क लिन्छ, त्यो दिँदैनन्। बरु म्याथ भएको ठाउँमा मात्रै के भनिदिएको हुन्छ भने म्याथमा चाहिँ 100% देऊ भन्छ, 100% देऊ रे, 5मा 5 देऊ भन्छ। तर अरूमा चाहिँ कानुनको हुन् कि अरू हुन् चाहिँ अधिकतम यो 3.5सम्म देऊ भनेको हुन्छ। यो गर्दाखेरि कारण खोल्नु परेन। अब कारणै खोलेर दियो भनेदेखि के हुन्छ भनेदेखि कसरी 4 दिइदियो अरे होइन, दिन नमिले त होइन, 4 दियो, दिइसकेपछि फेरि यो लोकसेवा आयोगको ए यसले 4मा 4 दिएको रहेछ, कसरी किन दिएछ है भनेर त्यसलाई एकचोटि फेरि कहिलेकाहीँ त्यो रिचेक हुनसक्छ क्या। रिचेक हुँदाखेरि एकदम यो बुझाइमा फरक पर्यो भनेदेखि चाहिँ है त्यो नम्बर चाहिँ के हुन सक्ला भनेदेखि त्यो उसले चाहिँ जो लोकसेवा आयोगको रोस्टरमा भएको छ, रोस्टरबाट हटाउन सक्छ। यही सन्दर्भमा एउटा मैले गत साल सुनेको एउटा राम्रो इन्ट्रेस्टिङ यो भने एकजना सरले सहसचिवको हो, सहसचिवको परीक्षामा है एकजना सरले चाहिँ अब नाम भन्न मिलेन, यो 25 नम्बरको हुन्छ, 25 नम्बरलाई चाहिँ 12 नम्बर दिनुभएको छ। तर अर्को सरले पछि चाहिँ त्यसलाई चाहिँ यो रिचेक गर्दाखेरि त्यो दुईजना चेक गरिन्छ, त्यसलाई 0 नम्बर दिनुभएको छ है, 0 नम्बर दिनुभएको छ। खास पछि चाहिँ यो 12 नम्बर दिने सरले कन्भिन्स हुनुभयो, दुईटाको पछि गर्दाखेरि 0 नै दिएछ। भएछ के भनेदेखि 12 नम्बर दिने उत्तर त राम्रो लेखेको छ है, गजबैसँग यो फर्म्याट सर्म्याट गरेर गजबै गरेको छ, अनि ए गजब लेखेको छ भने नम्बर दिनुभएको छ। पछि जो दोस्रो यो परीक्षक हुनुहुन्थ्यो उहाँले के गर्नुभएको छ भनेदेखि लेखन त लेख्यो, यसले प्रश्नले खोजेको उत्तरै लेखेको छैन नि, जे मन लाग्यो त्यही राम्रो लेखेर भयो त, प्रश्नले खोजेको एउटा थियो, उत्तर अर्को लेख्यो, यसले बुझेकै छैन, त्यसो भएको हुनाले यसलाई चाहिँ 0 नम्बर दिनुपर्छ भनेर भन्नुभएको छ। त्यसपछि उहाँले पनि कन्भिन्स, ए हो मैले चाहिँ मिस्टेक गरेको छु है, यसरी चाहिँ यो उत्तर त राम्रो लेख्यो, तर राम्रो उत्तर होइन कि प्रश्नले खोजेको उत्तर लेखी लेखेन भन्ने कुरा महत्त्वपूर्ण हो कि प्रश्नले लेखेको उत्तर नभएको हुनाले चाहिँ नम्बर चाहिँ उसलाई लास्टमा चाहिँ 0 नम्बर दिने सहमति भएको थियो अरे होइन। त्यसो भएको मैले भन्न खोजेको कुरा उत्तर चाहिँ यहाँहरूको धेरैको उत्तरमा त्यही देख्छु है, बजारमा ठ्याक्क फर्मेटिङ भनेका छन्, निष्कर्ष भनेका छन्, कोहीले टिका पाठ भनेका छन्, निष्कर्ष पाठ भनेका छन्, हेर्दाखेरि यो झकासै लाग्छ, तर त्यो चाहिँ प्रश्नले खोजेको उत्तरै हुँदैन कि। मैले यो रियल यो गत सालको यस्तो भयो अरे कि त्यहाँ चाहिँ है दुईजना चेक गर्नु पर्यो, एउटाले 12 एउटाले 0, अनि त्यसपछि दुइटैलाई बोलाएर सोद्धाखेरि चाहिँ किन यसरी गरेको भन्दाखेरि त कुरा त्यस्तो रहेछ कि उत्तर राम्रो लेख्यो, हेर्दाखेरि फर्मेटिङ मिलेको गजबै रहेछ भन्ने चाहिँ नम्बर चाहिँ अब एकदम 12 हो कि 13 हो कि जस्तो लाग्छ, अझै 13 दिनुभएको छ। तर पछि हेर्दाखेरि त के को उत्तर गजब हुनु, प्रश्नले खोजेको कुरा एउटा रहेछ, उत्तर अर्को रहेछ। त्यसो भएको मैले यहाँ पनि यहाँहरूलाई सन्दर्भ मिल्ने भएको हुनाले जोडेँ, प्रश्नले खोजेको के हो त्यसको उत्तर चाहिँ यहाँले लेख्नुपर्छ सठिक है, र कति अङ्क दिन मिल्छ भन्ने कुरा पनि मैले त्यो समेत पनि भन्नको लागि गरेँ। मलाई लाग्छ यहाँहरू क्लियर हुनुभयो होला भन्ने लाग्छ। अर्को प्रश्नमा जाउँ है, च्याट धेरै आएको छ, दफा उदफा लेख्नु पर्दैन। अर्को प्रश्न, सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सूचना र सञ्चार प्रविधिको के कस्तो महत्त्व हुन्छ?
सूचना प्रविधिको प्रयोगलाई व्यवस्थित र सुरक्षित बनाउन चाल्नुपर्ने कदम उल्लेख गर्नुहोस् भने 10 नम्बरको सोधेछ हेर्नुहोस् त। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन, फेरि कुरा त्यही आयो, सार्वजनिक सेवाकै कुरा गर्यो, सार्वजनिक सेवालाई फोकस गर्ने हो क्या। अब सार्वजनिक सेवा प्रभावकारी हुने भनेको सेवा छिटो छिटो हुने भनेको, भ्रष्टाचार नहुने भनेको, गुणस्तरीय हुने भनेको अघि चाहिँ भनेको थियो नि, एक नम्बरसँग मिल्ने कुरा नै भयो। तर त्यो बनाउनको लागि उतातिर बडापत्रको कुरा गरेको थियो, यहाँ चाहिँ सूचना तथा सञ्चार प्रविधिको कुरा गरेको थियो, आइसिटीको कुरा गरेको छ है। यसमा चाहिँ यहाँहरूले के इ गभर्नेन्सको कुरा लेख्दा पनि हुन्छ, इ गभर्नेन्सको कुरा पनि उही नै उत्तर हो। कस्तो महत्त्व हुन्छ सूचना प्रविधिको प्रयोगलाई व्यवस्थित र सुरक्षित बनाउन चाल्नुपर्ने कदमहरू पनि उल्लेख गर्नुहोस् भनेर सोध्यो। अब यसमा के हो भनेदेखि सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सूचना र सञ्चार प्रविधिको महत्त्व भनेर लेखेँ मैले। यो पनि 5 नम्बर सोध्यो, मैले अलिकति लेखेँ। प्रविधि यो कम्प्युटिङ एन्ड टेलिकम्युनिकेसनको प्रयोग गरेर सूचनाको सृजना गर्ने, भण्डारण गर्ने, विश्लेषण गर्ने, प्रसार गर्ने कुराको समष्टिलाई हामी सूचना तथा सञ्चार प्रविधि भन्छौँ। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सूचना र सञ्चार प्रविधिको महत्त्व दिएपछि हुन्छ भनेर मैले के गरेँ भनेदेखि यिनै बुँदा लेखेँ, लामो भयो तर 5 नम्बरको है। एउटा चाहिँ सार्वजनिक निकायको सूचनाको विद्युतीय रूपमा प्राप्ति गर्ने, सम्प्रेषण गर्ने, भण्डारण, अभिलेखीकरण गर्न सघाउँछ यसले। यसलाई कम्प्युटर भन्नुहोस्, कम्प्युटर भन्नुहोस् अथवा यो सफ्टवेयर भन्नुहोस् होइन, सफ्टवेयर भन्नुहोस्। अब त अझै त्योभन्दा पनि बढी चाहिँ हामी सूचना सञ्चार प्रविधिमा एआई समेत आउने होला होइन। यो सबैको प्रयोग गर्दाखेरि के महत्त्व हुन्छ भनेको न के फाइदा हुन्छ भनेको, एउटा चाहिँ तत्कालै चाहिँ कुनै इन्फर्मेसन प्राप्त गर्ने, त्यसलाई सम्प्रेषण गर्ने, स्टोर गर्ने, रेकर्ड यो भण्डारण गर्ने, त्यसलाई चाहिँ यो अभिलेखीकरण गर्न चाहिँ सघाउने भयो त्यसले सूचना तथा सञ्चार प्रविधिले। दोस्रो चाहिँ यसले सेवालाई छिटो छिटो बनाउँछ। तेस्रो चाहिँ यसले कम खर्चिलो बनाउँछ। चौथो चाहिँ नागरिक सहभागिता वृद्धि गर्छ। अर्को पेपरलेस र फेसलेस प्रशासनको कुरा गऱ्यौँ, अस्ति हाम्रो बजेटमा पनि आइसक्यो। अब पेपरलेस फेसलेस बनाउने भनेको कागज सागज पनि प्रयोग नगर्ने र सेवा लिनको लागि अनुहार देखाउन जानु नपर्ने कि जस्तो हामी मोबाइल ब्याङ्किङ छ नि, मोबाइल ब्याङ्किङबाट यहाँहरूले है पैसा कता पठाउने के गर्ने, यो सेवा लिनको लागि के गर्नु पर्दैन भनेदेखि कार्यालयमा जानु पर्दैन नि, अनुहारै देखाउनु नपर्ने प्रशासनलाई हामी के भन्छौँ भने फेसलेस एडमिनिस्ट्रेसन भन्छौँ। अवधारणालाई कार्यान्वयन गर्छ। यो सूचना सञ्चार प्रविधि प्रयोग गर्यो भनेदेखि चाहिँ हामी पेपरलेस, फेसलेस, अरू पनि केही यस्तै लेस छ भनेर लेख्न सक्नुहुन्छ। यहाँहरू के गर्छ, रिमोट के अरे यो डिस्टेन्स पनि भन्न सक्नुहुन्छ है, यो डिस्टेन्सलेस है, यो अफिस एट होम भन्न सक्नु, यस्ता त कुरा सक्नुहुन्छ। अफिस एट होम भन्न सक्नुहुन्छ, घरैबाट सर्भिस एट होम भन्नु है, सर्भिस अफिस त किन भन्नु, अफिस त भइहाल्यो, सर्भिस एट होम, घरैबाट सेवा, यस्ता कुराहरूलाई यसले के गर्छ भनेदेखि कार्यान्वयन गर्न सक्छ भनेर मौलिक ढङ्गले बुँदा थप्न सक्नुहुन्छ। सेवा प्रवाहमा भौगोलिक अवरोध हटाउँछ। अब अहिले पनि यहाँ जुम क्लासमा चाहिँ कोही जुम्लाबाट जोडिनु भएको छ, कोही चाहिँ धनकुटाबाट जोडिनु भएको छ। यस्तै सेवा लिनको लागि पनि सबै कुराहरू हामीले चाहिँ अनलाइन गराउन सक्यौँ भनेदेखि त यही कुरा हो होइन। सरकारको कार्यकुशलता र प्रभावकारिता वृद्धि गर्छ र यो अधिक सुविधा जस्तो घर नजिक सेवा, एनी टाइम सर्भिस प्रदान गर्न सक्छ र पारदर्शिताको प्रवर्धन गर्दै भ्रष्टाचार अनियमितता घटाउँछ। लामो भयो यसलाई घटाउने, गुनासो व्यवस्थापन प्रणालीमा सुधार गर्छ, जलवायु परिवर्तनको असर न्यूनीकरणमा सघाउ पुर्याउँछ, विपद व्यवस्थापन सहयोग गर्छ, विद्युतीय सुशासन कायम गर्ने आधारको रूपमा काम गर्छ। या धेरै भयो, 5 नम्बरको लागि थियो, 8-10वटा, 10वटा लेख्ने, 10वटा जति लेख्ने, 10वटा जति लेख्दा हुन्छ, त्योभन्दा बढी लेख्नु परेन, जति लेख्ने है त्योभन्दा बढी लेख्नु पर्दैन। यो चाहिँ सार्वजनिक, फेरि याद गर्नुलाई जे भयो त्यो लेख्ने कुरा होइन, सार्वजनिक सेवालाई केन्द्रमा राखेर मुद्दा बनाउनु पर्यो कि पब्लिक सर्भिस डेलिभरीलाई चाहिँ है, सार्वजनिक सेवा वितरण भनेको यहाँले बुझ्नु पर्यो, नागरिकताका कुरा, राहदानीको कुरा गर्न सक्नुहुन्छ, अथवा उही यो विद्युत सेवा होला होइन, टेलिफोन सेवा होला, यी सबै सेवा चाहिँ प्रभावकारी बनाउनको लागि आइसिटीले कसरी सहयोग गर्छ भन्ने जुन छ, क्लियरै भयो होला यो त। मैले अलि धेरै लेखेँ यसमा चाहिँ, किनभनेदेखि अब यी मध्येबाट छान्नु होला कि यहाँहरूले सबै हुबहु कण्ठ गर्ने भन्दा पनि केही कुरा चाहिँ आफ्नै तरिकाले पनि लेख्नु होला भन्ने हिसाबले मैले यति गरेँ, यो कुरा भयो। अर्को चाहिँ अब सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित र सुरक्षित बनाउन चाल्नुपर्ने कदमहरू भनेर गत साल सोधेको प्रश्न हो यो है। यसको उत्तर पनि म पेजमा त सेयर भएको देख्छु, गजाङ र गुजुङ यताका उता धेरैको बानी के रहेछ भने ऊ च्याट जिपिटीलाई सोध्ने है। अहिले त्यही ट्रेन्ड चलेको छु कि आज पर्स्याउन नपाएको हुन्न, उत्तर त दिउँसोतिर आइसक्छ, अनि कसरी लेख्छन् भने यसो हेरेको त साथीहरूले उही च्याट जिपिटीलाई सोद्धा रहेछन्, च्याट जिपिटीले जे जे भन्छ त्यसैमा यसो सामान्य चाहिँ अलिकति यताउता एक दुईवटा कुराहरू थपे जस्तो बनाएर लेखिदिन्छन् है। कतिपय ठाउँमा च्याट जिपिटी पनि सहयोग लिनु होला, एआईको पनि सहयोग लिनु होला, कि जमाना अनुसार चल्नु पनि पर्यो। तर धेरै कुराहरू चाहिँ यसले भनेका कुराहरू एकदम यो त्रुटिपूर्ण हुन्छन् क्या, त्रुटिपूर्ण हुन्छन्। आइडिया लिनको लागि ठिक छ, आइडियाको लागि चाहिँ ठिक छ, यो पनि आइडियाको लागि ठिक छ, तर खास चाहिँ यसले पुरै उत्तर चाहिँ हाम्रो सन्दर्भसँग जोडेर दिन सक्दैन।
त्यसो भएको हुनाले सैद्धान्तिक कुराहरू अरू अरू कुराहरूमा ठिक छ, अरूमा नगर्नु होला। मैले यति मात्रै भन्न खोजेँ कि यहाँहरूले फेसबुकमा एकदम एकदम यो धेरै सेयर भएका कुराहरू, यो अहिले त त्यो पनि एउटा ग्रुप बनेको छ क्या, खालि एउटाले तयार गर्ने, त्यो ग्रुप बनाउँछ, क्याम्पेनिङ गर्ने, अनेक खालेका फन्डा गरेर होइन, स्टन्ट गरेर मान्छेलाई चाहिँ पुरै दिमाग भुट्दिने काम गरेका हुन्छन् होइन। त्यसबाट जोगिनु होला भन्न खोजेँ मैले है। यहाँहरू कानुनका कुराहरू चाहिँ आधिकारिक कुरा हेर्नु होला र अरू उत्तरका कुराहरू पनि अलिकति विश्वसनीय मान्छेका कुराहरू सुन्नु होला क्या, जसका भयो फेसबुक पेजमा नाम पनि हुन्न, केही हुन्न है, आफै खरदारको इक्जाम दिएर आउँछन्, आफैले पुरा अधिकृतलाई पढाएर आउँछन्, त्यो कस्तो हाँसो लाग्दो पनि भइराखेको हुन्छ। यसमा पनि नियमन राज्यले गरेन भनेदेखि त देश ध्वस्तै हुन्छ कि फेरि है। आफै चाहिँ खरदारको नासुको परीक्षा दिइराखेका छन्, शाखा अधिकृतलाई पढाइरहेका छन् कि अझ किताब पनि लेखिदिएका छन्, अझ गजबै हुन्छ, ए तिमीहरूले चाहिँ यति पास नहुन्जेल पढ्न पाइन्छ भनेका छन्, के भनेका छन्, अलिकति त्योबाट यहाँहरू अलि जोगिनु होला, यति भन्न खोजेँ मैले। सूचना प्रविधिको प्रयोगलाई व्यवस्थित र सुरक्षित बनाउन चाल्नुपर्ने कदमहरू के हुन सक्छन् भनेदेखि सूचना प्रविधिसँग सम्बन्धित नीति, कानुन निर्माण र परिमार्जन गर्ने। जस्तो हामीसँग विद्युतीय कारोबार ऐन 2063 पुरानो भयो, अहिलेको सन्दर्भमा काम गर्न सक्दैन, त्यसलाई चाहिँ हटाउने अथवा नयाँ ऐन ल्याउने। डिजिटल हस्ताक्षर प्रयोग र व्यवस्थापन सम्बन्धी कानुन छैन, यो कानुन ल्याउने भनेको हामीले चाहिँ यो लेख्न उदाहरण त यहाँ लेख्न गाह्रो हुन्छ, मैले उदाहरण भने कमसेकम यति लेख्न सक्नुहुन्छ कि नीति कानुन निर्माण र परिमार्जन गर्ने काम गर्नु पर्यो एक नम्बरमा। यसको लागि आवश्यक संस्थागत संरचना र विद्यमान संस्थाहरूको सुदृढीकरण गर्नु पर्यो। आवश्यक सञ्जाल पूर्वाधारको विकास गर्नु पर्यो। हामीले आइसिटीमा जानको लागि खास गरी ग्रामीण क्षेत्रमा चाहिँ पूर्वाधारको समस्या भनेको विद्युत छैन है, मैले यहाँ पनि अहिले त चलिरहेको छ, बत्ती छैन, बत्ती नभए पनि मैले त्यो ब्याकअप गरेर राखेको छु है। विद्युतका कुरा होला, इन्टरनेटका कुरा होला, यस्तो व्यवस्था गर्नु पर्यो। बढ्दो साइबर अपराध नियन्त्रण गर्न व्यवस्थापकीय र प्राविधिक क्षमता विकास गर्ने। खालि नेपालमा के छ भनेदेखि एउटा सामान्य यो विद्यार्थीले पनि पुरै ह्याक गरिदिन्छन् कि अरे, यहाँले थाहा पाउनुभएको थियो होला गत वर्ष यो टियुको है वेबसाइटै ह्याक गरिदिएको थिए, एकचोटि लोकसेवा आएको पनि सारा डाटा चाहिँ यो सबै उडेको थियो होइन। अलिकति त्यो यो साइबर अपराधको पनि एकदमै बिगबिगी बढिराखेको छ। त्यो भएको हुनाले त्यो किसिमले पनि त्यसलाई नियन्त्रण गर्न सक्ने हामीसँग एउटा क्यापासिटी यो म्यानेजरियल र एउटा टेक्निकल हाम्रो क्षमता विकास गर्न जरुरी छ। जनसचेतना कार्यक्रम सञ्चालन गर्ने, आइसिटी सम्बन्धी चाहिँ क्षमता र विज्ञताको विकास गर्ने, जनशक्ति विकास गर्ने, डिजिटल डिभाइड घटाउँदै जाने भनेको यो डिजिटलमा चाहिँ यो पहुँच हुने र नहुनेको हामी खाडललाई के भन्छौँ भनेदेखि डिजिटल डिभाइड भन्छौँ, त्यो घटाउँदै जाने, प्रविधिको दुरुपयोग हुने नियन्त्रण गर्ने, सकेसम्म आफ्ना व्यक्तिगत विवरणहरू त्यो नगर्ने भनेको यो त उसको कुरा भए, यो समग्र कुराहरू यति नै कुरा होला। अब मैले त्यसपछि निष्कर्षमा लेखेँ, सूचना सञ्चार प्रविधिको प्रयोग हाम्रो लागि वरदान भए तापनि यसको सही तरिकाले प्रयोग गर्न हामी सकेनौँ भनेदेखि यो अभिशाप पनि बन्न सक्छ। त्यसैले माथि उल्लेख गरेका सुझावहरूको अवलम्बन गरी यसलाई व्यवस्थित र सुरक्षित तरिकाले प्रयोग गर्नुपर्छ भनेर मैले लेखेँ, अलि धेरै लेखेको छु, सबमा सबै चाहिएन, मुख्य कुराहरू यहाँ लेख्नुभयो भनेदेखि चाहिँ पुग्छ। यतिसम्म केही छ यहाँहरूको कन्फ्युजन केही छ, केही बोल्नै चाहनुहुन्छ भनेदेखि पनि मैले अनम्युट गर्छु। यतिसम्म केही छ कि अगाडि बढौँ? ल अगाडि बढौँ भन्नुभएको छ, ठिक छ। सूचनाको हक सम्बन्धी ऐन बमोजिम सार्वजनिक निकायले सूचना प्रवाह गर्नु नपर्ने विषयहरू उल्लेख गर्दै, यो पनि परीक्षामा सोधेको प्रश्न है, नेपालमा सूचनादाताको संरक्षण सम्बन्धी के कस्तो व्यवस्था रहेको छ चर्चा गर्नुहोस् भन्यो। मैले सिधै विषयमा गएँ किनकि यहाँ पनि यो 10 नम्बरको प्रश्न हो। सूचना प्रवाह गर्नु नपर्ने विषयहरू भन्न मैले यसलाई यहाँलाई मैले भने, मैले यो अन्डरलाइन गर्नु भनेको छु यहाँलाई, तर मैले त टाइप गर्दाखेरि अलि हतार हतार गर्दाखेरि अन्डरलाइन नगरेको होला, तर यहाँले गर्नुपर्छ है। सूचनाको हक सम्बन्धी ऐनको दफा 3 को उपदफा 3 अनुसार तल उल्लेख गरिएका 5 प्रकारका सूचना प्रवाह नगर्ने व्यवस्था गरिएको छ भनेको प्रवाह नगर्ने सूचना यी हुन्। यसलाई मैले पटक पटक यहाँलाई भनेको छु, सूत्र याद गरे पनि शाखा अधिकृत आ जागो भनेर, आ जागो भनेर यसरी चाहिँ 5वटा कुराहरू छन्। यो हुबहु जान्ने 5 नम्बरमा सोधेको, यो हुबहु जान्ने भनेदेखि त बिग्रेन, तर सकेन भनेदेखि यो सार्वभौम सत्ताको कुरा गरेको क्या, नेपालको भन्ने लेखिराख्नु परेन। सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पर्ने सूचना चाहिँ प्रवाह नगर्ने भनेको। सा भन्ने बित्तिकै सार्वभौम सत्ता भन्ने बुझ्नु पर्यो, त्यो सँगसँगै चाहिँ अखण्डता, के भन्छ राष्ट्रिय सुरक्षा, यी कुरा चाहिँ जोडिएर आउँछन्। यो कुरा हेरेर लेख्नु पर्यो। अबाट चाहिँ अपराधको अनुसन्धान, तहकिकात वा अभियोजनमा प्रत्यक्ष असर पार्ने विषयको सूचना प्रवाह नगर्ने भनियो है। यो पनि के भयो भनेदेखि यहाँहरूले कण्ठ गर्नु पर्यो। अर्को आबाट चाहिँ आर्थिक, व्यापारिक, मौद्रिक हित अथवा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक गोपनीयतामा आघात पर्ने कुराहरू, अर्को जाबाट चाहिँ जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने कुराहरू, अर्को चाहिँ गोपनीयता र व्यक्तिको जीव ज्यान सम्पत्ति स्वास्थ्य र सुरक्षामा खतरा पुर्याउने विषय भनेको चाहिँ है यो खतरा पुर्याउने विषयको सूचना के हो भनेदेखि कसैको व्यक्तिगत गोपनीयताका कुराहरू है, भनेको मेरो स्वास्थ्य कस्तो छ भन्ने मेरो स्वास्थ्यको चाहिँ सबैले त्यो माग्ने अधिकार भएन, यस्ता कुराहरू चाहिँ प्रवाह नगर्ने भन्ने कुरा गरेको छ। त्यसो भएको हुनाले प्रवाह नगर्ने सूचनाहरू यो कण्ठ गर्नुभएकै होला भन्ने ठान्छु मैले। यो पनि कण्ठ गर्नुभएको छैन, शाखा अधिकृत आजा आ जागो यति पनि कण्ठ गर्न भएको छैन भनेदेखि त यहाँहरू पास हुनुहुन्न है। त्यो कुरा म ठोकेरै भन्छु, किनकि लोकसेवा आयोगको पास गरेर यतिसम्म कण्ठ गर्नु पऱ्यो कि मैले भने सा भनेको सार्वभौम सत्ताको कुरा गरेको, अबाट अपराधको अनुसन्धान तहकिकात गर्ने विषयको कुरा गरेको, आबाट आर्थिक त्यस्तै गरेर व्यापारिक मौद्रिक र बौद्धिक र सम्पत्ति संरक्षण गर्ने कुराहरू गरेको, जात जाति बिचको सम्बन्धमा खलल पुर्याउने कुरा गरेको र व्यक्तिगत गोपनीयताका कुराहरू पनि के गरिँदैन भनेदेखि प्रवाह गर्नु पर्दैन भन्ने थियो। यसलाई हुबहु जाने पनि हुन्छ अथवा शाखा आ जागो भन्नेबाट चुरो कुरो सम्झेर सार्वभौम सत्ता, अपराध अनुसन्धान, आर्थिक व्यापारिक यो सम्पत्ति संरक्षण गर्ने कुराहरू, जात जाति बिचको सम्बन्धमा खलल पुर्याउने कुराहरू र गोपनीयता कायम गर्नुपर्ने कुराहरूको सूचना चाहिँ प्रवाह गरिँदैन भन्ने थियो। यसरी लेखेँ मैले। तर त्यसरी सूचना प्रवाह नगर्नुपर्ने उचित र पर्याप्त कारण भएकोमा बाहेक त्यस्तो सूचना प्रवाह गर्ने दायित्वमा सार्वजनिक निकाय पन्छिन पाउँदैन। नेपालमा सूचनाको हक सम्बन्धी त्यसपछि दोस्रो पार्टको हेडिङ मैले लेखेको रहेछु यहाँ, संरक्षण सम्बन्धी व्यवस्था है, यहाँ लेख्नुपर्छ, यो पनि यहाँ लेखेको रहेछ। तर हाइलाइट हेर्नु त, यो लेख्दा लेख्दै पनि यो बोल्ड नगर्दा अन्डरलाइन नगर्दाखेरि आफैलाई पनि दोस्रो पार्टको उत्तर कहाँनिर छ भन्ने हुँदो रहेछ कि है। त्यसो भएको हुनाले यहाँ अन्डरलाइन अनिवार्य रूपमा गर्नु होला। नेपालमा सूचनादाताको संरक्षण सम्बन्धी छुट्टै कानुनी व्यवस्था छैन, तापनि सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 29 मा यस सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ, जुन देहाबनी उल्लेख गरिएको छ भने सूचनादाता, अब यहाँहरूलाई सोध्न मन लाग्छ, मैले अस्ति क्लासमा सोधेँ भने सूचनादाता भनेको के हो भनेर सोधेको, सूचनादाता एकचोटि सोधौँ यहाँहरूलाई, सूचनादाता भनेको के हो, के हो, यस सम्बन्धी व्यवस्था के छ भनेर सोध्यो भनेदेखि यहाँ चाहिँ कक्रक्क पर्नुहुन्छ, यस सम्बन्धी व्यवस्था के छ। ल यो क्वेसन टिप्नु साह्रै इम्पोर्टेन्ट प्रश्न हो यसपल्टको लागि। सूचनादाता भन्नाले के बुझ्नुहुन्छ, नेपालमा चाहिँ यस सम्बन्धी व्यवस्था के छ भनेर सोध्छ है। यहाँ धेरैले के भन्नुहुँदो रहेछ भनेदेखि ए सूचनादाता भनेको त सूचना दिने व्यक्ति छ नि, सूचना दिने सूचना अधिकारी भनेर भन्नुहुँदो रहेछ। हाँसो पनि लाग्यो होइन, यहाँलाई क्लासमा सोधेको क्वेसन मैले अहिले लाइभमा होइन। सूचना दिने व्यक्ति भनेको सूचना अधिकारी भनेको सूचनादाता होइन यो होइन, यो सूचना अधिकारी भइहाल्यो। सूचनादातालाई चाहिँ खास गरी यसलाई हामी व्हिसल ब्लोवर भन्छौँ, WHISTLE whistle blower है, यसलाई शङ्ख घोषक भन्छ है, शङ्ख घोषक भन्छ। यो खास के हो भनेदेखि सूचनादाता भनेको सार्वजनिक निकायमा रहेका यो अनियमितता व्यथितिको सूचना जो बाहिर ल्याउँछ हो, त्यो बाहिर ल्याउने व्यक्तिलाई सूचनादाता भनेको हो। शब्द चाहिँ ट्रान्सलेट गर्दाखेरि फरक पारेछन्, खासै व्हिसल ब्लोवर भन्ने हो, बेलायती प्रहरी सेवाबाट आएको यो शब्द हो है। सार्वजनिक निकायमा कहिले घुस खान थाल्यो, अनियमितता गर्न थाल्यो भने सुरिलो आवाज हुने सिटी बजाइदिने, ताकि कानुन कार्यान्वयन गर्ने निकाय जनता आएर त्यो बदमासी गर्ने मान्छेलाई कराप झ्याप पारेर समातेर लगेर यो थुन्ने कारबाही गर्ने कुरा हो होइन। त्यस्तो व्यक्तिलाई चाहिँ सूचनादाता भनिन्छ। तर हाम्रो यसो हेर्दाखेरि चाहिँ लिटरल अर्थ लगाउँदा सूचनादाता भनेपछि सूचना दिने व्यक्ति जस्तो बुझिन्छ, सूचना दिने भनेको सूचना अधिकारी जस्तो बुझिन्छ, तर त्यो होइन है। सूचना अधिकारी भनेको अर्कै हो, किनकि यहाँ सूचनादाताको संरक्षण भनेको के हो भनेदेखि कार्यालयमा भएका व्यथिति विसङ्गतिका सूचना दिने व्यक्तिलाई सूचनादाता भनिन्छ। यसको संरक्षण सम्बन्धी विश्वका अरू देशहरूमा अमेरिकातिर छुट्टै कानुन छ क्या, सूचनादाताको संरक्षण सम्बन्धी ऐनै छ, व्हिसल ब्लोवर प्रोटेक्सन एक्ट छ। नेपालमा छुट्टै ऐन छैन, कहीँ लेख्नु पर्यो भनेदेखि यो ऐन पनि हामीलाई चाहिँ आवश्यक छ भनेर लेख्ने। यो ऐन नभएको हुनाले पनि सूचनाको हक सम्बन्धी कानुन चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन भएन, पारदर्शिता प्रभावकारी हुन सकेन, त्यही भएर ऐन चाहियो भन्ने हो, तर ऐन छैन। तथापि यो ऐनको दफा 29 मा केही कुरा उल्लेख गरिएको छ, यही कुरा लेख्नु पर्यो है। यहाँ पनि 5 नम्बरलाई सोधेको यो 5 अङ्कको लागि यति पर्याप्त छ। सार्वजनिक निकायमा भएको वा भइरहेको वा हुन सक्ने भ्रष्टाचार, अनियमितता र प्रचलित कानुन बमोजिम अपराध मानिने कुनै कार्यको सूचना दिनु सम्बन्धित निकायका कर्मचारीको दायित्व हुनेछ भन्ने। यहाँ सूचनादाता भनेको कर्मचारी मात्रै अर्थमा लगेको छ हाम्रो ऐनले होइन। खासमा सूचनादाता भनेर बुझ्नुभयो।
सार्वजनिक निकायका कर्मचारीको दायित्व हुन्छ। सूचना दिने सूचनादाताको पहिचान गोप्य राख्नु सूचना प्राप्तकर्ताको कर्तव्य हुन्छ है। यो सूचना भनेको बाहिर मिडियामा दिन पनि सक्छ है, पत्रकारलाई दिन पनि सक्छ, अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिन पनि सक्छ, सतर्कता केन्द्रमा दिन पनि सक्छ, वो जहाँ पनि भित्र ल हाम्रो अफिसमा यस्तो बदमासी भइराखेको छ, यी मिलेर चाहिँ त्यहाँ घुस खाइराखेका छन् भन्ने केही सूचना छ भनेदेखि हो त्यो सूचना दिने व्यक्तिलाई हामी सूचनादाता भन्छौँ। उसको संरक्षण सम्बन्धी व्यवस्था के रहेछ भनेदेखि यो भयो एउटा है, उसको जसले दिएको छ त्यसको पहिचान चाहिँ गोप्य राख्ने कुरा, सूचना दिएको कारणले त्यस्तो सूचनादातालाई पदबाट मुक्त गर्न वा कुनै किसिमको कानुनी कारवाही कानुनी दायित्व वहन गराउने गरी सजाय गर्ने वा हानि नोक्सानी पुर्याइने छैन। छोटो लेख्न पर्यो भनेदेखि सूचना दिए बापत कसैलाई चाहिँ सजाय गर्ने, हानि नोक्सानी पुर्याउन पाइँदैन। र सूचनादातालाई सजाय गरियो वा हानि नोक्सानी पुर्याएमा सूचनादाताले सो निर्णय बदर गराउन क्षतिपूर्तिको मागसहित उजुरी आयोगमा दिन सक्छन्। आयोगले उजुरीमा जाँचबुझ गर्दा सूचनादातालाई पदमुक्त गरेको भए त्यस्तो निर्णय बदर गर्न र सूचनादातालाई कुनै नोक्सानी पुगेको रहेछ भने क्षतिपूर्ति समेत भराउन सक्छ भन्ने कुरा भयो। सुमन लिम्बूले सूचनादाताको भनिदिनु न भन्नुभयो, मैले भने फेरि सूचनादाता भनेको यहीँ लेखेँ नि, सार्वजनिक निकायमा, यो मैले भनेको होइन फेरि है, यो दफा 29 भनेको कुरा हो। दफा 29 भएको कुरालाई मैले लेखेको मात्रै हो, दफा 29 यो पनि नलेखे हुन्थ्यो होइन। यहाँहरू धेरैको के बानी हुँदो रहेछ भनेदेखि बजारका यो सस्ता सामग्री पढ्ने गरेर होइन, हामीले चाहिँ हाम्रो किताबमा यस्तो छ, हामीलाई सरले फलानु सरले यस्तो भन्नुभएको थियो, यो त होइन होला सर, ए सरले भनेकै बिग्रियो कि भन्ने पनि पर्दो रहेछ। त्यो होइन, यो ऐनकै दफा 29 के भनिदियो भनेदेखि सार्वजनिक निकायमा भइरहेको हुन सक्ने भ्रष्टाचार, अनियमितता, प्रचलित कानुन बमोजिम अपराध मानिने जो काम भइराखेका छन् हो त्यो सूचना दिने व्यक्तिलाई चाहिँ सूचनादाता भनिने हो। यसको चाहिँ उसको कर्तव्य हो, तर उसको पहिचान गोप्य राख, यसमा के गर्यो भनेदेखि उसको पहिचान गोप्य राख्ने कुरा गर्यो, उसलाई सजाय गर्न नपाइने, सजाय कसैले गर्यो भनेदेखि उसले के गर्न सक्छ भनेदेखि त्यो पुनरावेदन गर्न सक्छ राष्ट्रिय सूचना आयोगमा, उसलाई के हुन सक्छ भनेदेखि सजाय बदर हुन्छ, सजाय बदर र क्षतिपूर्ति पनि दिइन्छ। यति कुरा गरेको है। कसैलाई जागिरबाट हटाइएको रहेछ भनेदेखि सूचना आयोगले चाहिँ यसैले सूचना दिएको हुनाले यस्तो कारवाही किन गरेको तिमीले, तिम्रो निर्णय बदर भयो, त्यसलाई चाहिँ पुनर्स्थापित गर र उसलाई केही अन्याय भएको रहेछ क्षतिपूर्ति समेत देऊ भनेर व्यवस्था गर्छ है। यहाँले बुझ्नुभयो दफा 29 के रहेछ भनेदेखि सूचनादाताको संरक्षण सम्बन्धी नेपालमा के व्यवस्था छ भनेदेखि साह्रै महत्त्वपूर्ण कुरा हो, यो व्यवस्था हेरेर लेख्नुपर्छ। क्लियर छ साथीहरू? क्लियर छ कि के कन्फ्युजन छ? बोल्न दिएन मैले आज यहाँहरूलाई है, यो यहाँहरूकै कारणले गर्दा है, यहाँहरूले चाहिँ यो ओके ल क्लियर छ भन्नुभयो, त्यो भयो अगाडि गएँ है। यतिसम्म त हामीले यहाँहरू जो नयाँ साथीहरू हुनुहुन्छ सेक्सन ए पढिरहेको हुनाले मजाले पनि भयो होला, अलिक राम्रैसँग बुझ्नुभयो होला, तर यो यहाँहरूको पढाइ भएको छैन। अब यो भोलिदेखि पढाइ हुन्छ है, भोलिदेखि हुने हो, यो भोलिदेखि पढाइ हुन्छ होला। हाम्रो सेक्सन खमा चाहिँ बजेट हिसाबको परिचय गराउँदै यसमा रहने खण्डहरूको बारेमा उल्लेख गर्नुहोस् भन्यो होइन। यो सही नै छ, गाह्रो त होइन, तर 1 + 4 गरेछ। बजेट खाता वा बजेट हिसाब भनेको चालु तथा पुँजीगत खर्चलाई बजेटद्वारा नियन्त्रण गर्ने उद्देश्यले राखिने खातालाई बजेट खाता भनिन्छ। महालेखा परीक्षकको कार्यालयमा जारी परिमार्जित मलेपा फारम अन्तर्गत यसलाई चाहिँ मलेपा फारम नम्बर 208 मा व्यवस्था गरिएको छ भनेको खास मलेपा फारम 208लाई नै हामी के भन्छौँ भनेदेखि यो बजेट सिट भन्छौँ, बजेट खाता भन्छौँ, एउटै कुरा हो। यसमा 3 खण्डहरू हुन्छन्। खण्डहरूबारे कति सजिलो कति सोलिड प्रश्न आएर रहेछ क्या। ओ यस्तो प्रश्नमा पनि हो 3.5 अपन 5 आउने यस्तैमा हो क्या। यो कुरा लेख्न सक्नुभयो भनेदेखि, ए लेख्नु भएको छैन भने त त्यसरी किन आउँछ र। बजेट खाताका खण्डहरू निम्न 3 खण्ड हुन्छ। एउटा प्रथम खण्ड, यसमा बजेट रकम, द्वितीय खण्ड निकासा रकम र तृतीय खण्ड खर्च रकम हुन्छ। यसको अलिकति मैले लामो बोल्ने 5 नम्बर सोधेको, 4 नम्बर सोधेको छ। प्रथम खण्डमा यो खाता बजेट खाताको पहिलो खण्ड हो, यो सबैभन्दा माथि हुन्छ। यसमा निम्न कुरा हुन्छन्। स्वीकृत आर्थिक वर्षको विनियोजन हुन्छ, स्वीकृत आर्थिक वर्षको थप विनियोजन हुन्छ, रकमान्तर हुन्छ र स्रोतान्तरबाट थप गर्नुभएको रकम हुन्छ। द्वितीय खण्डमा निकासा खण्ड हो, यो बजेट खाताको दोस्रो खण्ड हो जुन मध्य भागमा रहन्छ। यसमा अघिल्लो महिनासम्मको निकासा रकम हुन्छ। ल बत्ती पनि आयो। अब तृतीय खण्डमा के हुन्छ भने खर्च रकम हुन्छ। यो बजेट खाताको सबैभन्दा तल्लो खण्ड हो जसमा बजेट खर्च सम्बन्धी कारोबारहरू प्रविष्ट गरिन्छ भनेको इन्ट्री गरिन्छ, प्रविष्ट भनेको इन्ट्री गरिन्छ भनेको यसमा अघिल्लो महिनासम्मको खर्च हुन्छ। यो खातालाई यो पनि यहाँहरूले जान्नु पर्यो के भनेदेखि यो बजेट हिसाब है, बजेट हिसाबको परिचय र यसको चाहिँ अरू कुराहरू लेख्नु पर्यो। मलाई लाग्छ यो पनि यहाँहरूले क्लियरैसँग जान्नुभयो होला, केही भयो भने सोध्नु होला है। अब यो क्वेसन हिजो उसमा पनि आएको थियो, मैले कोसीमा पनि सोधेको थिएँ। मैले कोसीमा सोधेको भन्दा पनि कोसीमा मैले हिजो गरेको त 2082 सालमा कोसीलाई सोधेको प्रश्नको थियो, अलिकति प्रश्न फरक थियो है।
फेरि सिलबन्दी दरबाव पत्र देख्ने बित्तिकै उताको उत्तर पनि जबरजस्ती लेख्ने होइन, प्रश्न बुझ्नु पऱ्यो क्या। सिलबन्दी दरबाव पत्र भन्नाले के बुझिन्छ भन्ने एक नम्बर आएछ। यसबाट खरिद गर्दा अपनाउनु पर्ने खरिद विधिहरू उल्लेख गर्नुहोस् भनेर लेख्यो। खरिद विधिको कुरा गरेको है, यस सम्बन्धी व्यवस्था पनि भनेन, विधिको कुरा गरियो। मैले सिलबन्दी दरबाव पत्र एक नम्बर छ, यहाँले यो लेख्ने अथवा वा लेख्ने, मैले वा भने है। सिलबन्दी दरबाव पत्र, सिल्ड कोटेसन, कहिलेकाहीँ यसलाई कोटेसन मात्रै पनि सोध्छ है। गत साल चाहिँ मलाई लाग्छ सायद गण्डकीमा चाहिँ कोटेसन भनेको के हो भनेर सोधेछ। कोटेसन भनेको यो गण्डकीमा सोधेको हो। अब यहाँहरूले चाहिँ सिलबन्दी दरबाव पत्र भन्ने त जान्नुभएको रहेछ, तर कोटेसन भनेको के हो भन्ने जान्नुभएछ है। त्यो भएको हुनाले सर मेरो त बिग्रियो भन्नुहुन्थ्यो। तर चाहिँ यो कोटेसन भन्ने बित्तिकै स्वतः चाहिँ हामी अब खामबन्दी सिलबन्दी कोटेसनकै कुरा गर्छौँ। इङ्ग्लिसमा कोटेसन हो, नेपालीमा चाहिँ दरबाव पत्र हो। त्यसैलाई चाहिँ फेरि के हुन्छ भनेदेखि यो सिलबन्दी गरेर पेस गरेकोलाई हामी सिलबन्दी भन्छौँ। प्रस्तावित दर र शर्तहरूलाई गोप्य रूपमा एक सिलबन्दी खाममा राखेर सम्बन्धित निकायमा पेश गरेको विवरणलाई के भनिन्छ भनेदेखि सिलबन्दी दरबाव पत्र भनिन्छ। र सार्वजनिक खरिद नियमावलीमा यसरी परिभाषा दिएको छ। यो कानुनको परिभाषा यो भयो, मैले भनेको परिभाषा यो भयो। यहाँले एउटा ए लेख्ने र त्यसपछि अरू एक दुईवटा लाइन लेख्नुभयो भनेदेखि चाहिँ त्यो राम्रै हुन्छ। सार्वजनिक निकायको सूचना बमोजिम कुनै निर्माण कार्य वा माल सामान अन्य सेवा उपलब्ध गराउनको लागि इच्छुक व्यक्ति, फर्म, कम्पनी वा संस्थाले सिलबन्दी खामभित्र मूल्य समेत उल्लेख गरी पेश गरेको विवरणलाई सिलबन्दी दरबाउ पत्र भनिन्छ भनेर सार्वजनिक खरिद नियमावलीमा यसरी लेखेको छ। त्यसो भएको हुनाले यो लेख्दा पनि त झन् अब करेक्ट भइ नै हाल्यो। ए यो चाहिँ अब सम्झन सकिएन, यो कानुनमा भएको कुरा म आफ्नै तरिकाले लेख्छु भन्ने हो भनेदेखि यो अनुसारले लेख्नु होला है। सिलबन्दी दरबाउ पत्र खास गाह्रो केही छैन। अब सिलबन्दी दरबाव पत्रबाट खरिद गरेर अपनाउनु पर्ने खरिद विधि के रहेछ भनेदेखि है, यो विधिको कुरा गरेको है, विधिको कुरा गरेको सिलबन्दी दरबाव पत्रबाट यहाँले बुझ्नुभएको छ। सामान्यतया हामी यो 20 लाखभन्दा कमको है, 20 लाखभन्दा कमको, लेस देन 20 लाख, लेस देन 20 लाखको सामान चाहिँ खरिद गर्दाखेरि यो विधि अवलम्बन गर्छौँ। 20 लाखभन्दा बढी भयो भनेदेखि टेन्डरतिर जान्छौँ, लाख यो चाहिँ टेन्डरतिर जान्छ, टेन्डर है टेन्डरतिर जान्छ। तर 20 लाखभन्दा कम यो न्यूनतम कति यति भन्ने छैन होइन, न्यूनतम यति भन्ने छैन, यो सोझै खरिद भन्ने छ। अब सोझै खरिद भनेको चाहिँ एउटा छ सोझै खरिदका कुरा। सोझै खरिद भनेको चाहिँ यो केही नगरेर सिधै चाहिँ प्रस्ताव लिएर गर्न सक्ने, त्यो चाहिँ कुनैमा 5 लाख छ, कुनैमा 10 लाख छ, 10 लाख यो चाहिँ सोझै खरिद हुन्छ। तर योभन्दा बढी रकम चाहिँ, योभन्दा बढी रकम भयो भनेदेखि चाहिँ योभन्दा बढी तर 20 लाख नागेको छैन भनेदेखि हामी सिल्ड कोटेसनबाट गर्छौँ। जस्तो 15 लाखको काम गर्नु पर्यो भनेदेखि, 15 लाखको काम गर्नु पर्यो भनेदेखि चाहिँ हामी यो सिलबन्दी कोटेसनबाट गर्छौँ। सिलबन्दी कोटेसन भनेको त्यही हो है, जानिहाल्ने। विधि के रहेछ भनेदेखि एक नम्बरमा आवश्यक सबै विवरण खोलाएको सिलबन्दी दरबार पत्रको फारम तयार गर्ने, आवश्यक कुराहरूको लागि राष्ट्रिय वा स्थानीय स्तरको समाचार पत्रमा यो सूचनाको टाइम यो अलिकति अहिले अध्यादेशले चाहिँ चेन्ज भएको होला होइन, तर अध्यादेश भनेको अस्थायी हो होइन, अध्यादेशले यसलाई चाहिँ घटाएको छ कि 7 दिनको बनाएको छ, 7 दिन बनाएको छ है, 7 दिन अध्यादेशबाट 7 दिनको बनाएको छ है। 7 दिनको चाहिँ अवधि दिई सूचना प्रकाशित गर्ने। यसरी सूचना प्रकाशित गर्दा 3 भन्दा कम सिलबन्दी दरबार पत्र पेश नआएमा वा दरबार पत्र पेश नै नभएमा दोस्रो पटक सूचना प्रकाशित गर्ने। दोस्रो पटक प्रकाशित गर्दाखेरि पनि अब 3वटा आएर भनेदेखि त्यति बेला जति आउँछ त्यसैलाई चाहिँ प्रक्रियामा अगाडि बढाउने र 1000 रुपियाँ तिरी दरबार पत्रको फारम खरिद गरी सोही फारम प्रयोग गरेर दरबार पत्र पेश गर्नुपर्छ। रित पुगेको सिलबन्दी दरबार पत्रमध्ये न्यूनतमलाई चाहिँ मूल्याङ्कित दरबार पत्र स्वीकृत गरी खरिद प्रक्रिया अघि बढाउने भनेको अरू अरू कुरा भयो। यो पनि एकदम सोलिड उत्तर भयो। सिलबन्दी दरबार पत्रबाट खरिद गर्ने के गर्नुपर्छ भनेदेखि यहाँहरूले अब काम गर्दाखेरि पछि जान्नुहोला। एउटा चाहिँ फारमै तयार गर्नु पर्यो, सिलबन्दी दरबार पत्रको लागि फारम तयार गर्ने। 2 नम्बरमा सूचना प्रकाशित गर्ने, सूचनाको कुरा गर्यो। 3 नम्बरमा चाहिँ पहिलो पटक सूचना प्रकाशित गर्दाखेरि 3 भन्दा कम आयो भनेदेखि दोस्रो पटक सूचना फेरि सूचना प्रकाशित गर्ने र यस पटक चाहिँ अब प्रकाशित गर्दाखेरि पनि एउटा मात्रै आयो भनेदेखि यति बेला चाहिँ अब प्रक्रिया रोक्न मिल्दैन, प्रक्रिया अगाडि बढाउनुपर्छ। र त्यसपछि फारमको कुरा गर्दाखेरि यो प्रस्ताव यो दाताहरूले होइन प्रस्तावकर्ताहरूले चाहिँ आफू खुसी फारममा भर्न पाइन्न, कार्यालयबाट यो फारम जो हुन्छ यही फारम चाहिँ यो प्रमाणित गरेर चाहिँ जो दिएको छ कार्यालय त्यही फारम प्रयोग गरेर पेस गर्ने हो। त्यो 1000 रुपियाँमा किन्नुपर्छ। र त्यसपछि यो पेस गरिसकेपछि कसले सबभन्दा सबैको रोबरमा खोलिन्छ र जसले सबभन्दा न्यूनतम चाहिँ कबुल गरेको छ त्यसलाई स्वीकृति गरिन्छ र खरिद प्रक्रिया अगाडि बढाइन्छ। यो कुरा है खास चाहिँ सिलबन्दी दरबार पत्रबाट खरिद गर्दा अपनाउनु पर्ने खरिद विधिको कुरा। यहाँहरूको धेरैको च्याट आयो के हो एकचोटि हेरौँ।
7 दिन लेख्ने कि 15 दिन यस्तो छ है, यहाँहरूको परीक्षा हुन धेरै बाँकी छ। अध्यादेश चाहिँ पास नहुनु पनि सक्छ, त्यो अस्थायी प्रयोजन मात्रै भयो। अध्यादेश पास भएन भनेदेखि अब यो है संसदमा चाहिँ 60 दिनभित्र पास गर्नु पर्यो, 60 दिनभित्र पास भएन भने त्यो खारेज भइहाल्छ होइन है। जो 60 दिन जुन छ, 60 दिनभित्र यहाँहरूले चाहिँ अध्यादेश अब संसद अधिवेशन भएकोमा पास भएन भनेदेखि खारेज हुन्छ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ अहिलेको कानुनमा ऐनमै भएको कुरा चाहिँ यति छ भनेर लेख्दा हुन्छ, अथवा यहाँहरूले यो अवधि नलेख्दा पनि हुन्छ, अथवा जान्नुहुन्छ भनेदेखि ऐनमा 15 दिन भएकोमा अध्यादेशमा 7 दिन बनाइएको भनेर लेख्नुहोस्, त्यो अझ राम्रो भयो है। यसरी चाहिँ यहाँहरूले सिलबन्दी दरबार पत्रबाट यो अलि गाह्रो क्वेसन पनि हो, गाह्रो त होइन, यसमा पनि के हो भनेदेखि यो अब मैले देख्छु अघि जस्तै भने नि, यसमा के व्यवस्था छ भनेको हुन्छ, यसलाई पनि च्याट जिपिटीलाई सोधेर त कहाँ यस्तो कुरा लेख्छ त उसले त अब हाम्रो सन्दर्भ बुझ्दैन, हाम्रो कानुन बुझ्दैन, अनि त्यसपछि एकदम सतै उत्तर भनिदिन्छ, त्यसलाई फेरि यसो चिटिक्क निष्कर्ष बनाएर यो फिटिङ बनाएर गजबै लेखे तापनि भित्र कन्टेन्ट त पुग्दैन होइन। मधिरामजीले दोस्रो पत्र धेरैले किताब लिइसक्नुभयो होला, दोस्रो पत्रको इबुकको कुरा गर्नुभएको होला, म त्यतातिर गएन अहिले है। सकेसम्म म के हो भनेदेखि त्यतातिर अहिले अरू कुरातिर नजाउँ, बुकका विज्ञापनहरूतिर नगरौँ भन्ने हो। अहिले चाहिँ यही उत्तरतिर जाउँ। कति भयो अहिले टाइम गइसकेको छ है, 1-2 मिनट है त, 4 सिद्धिन थाल्यो। साथीहरू बोर लाग्छ छैन नि है कि यति गरौँ आज? पेजमा पनि लाइभमा भएको साथीहरू पनि कमेन्ट गर्न सक्छु, मैले कमेन्ट हेरिरहेको छु, मोबाइलबाट यहाँहरूको हेरेर आउँछु कि ल्यापटपबाट मैले जुम क्लास हेरिरहेको छु। बोर लाग्छ छैन नि है। यस्तो क्लासमा पनि बोर मान्नुभयो भनेदेखि त यहाँहरू लोकसेवाको तयारी गर्ने हुँदै होइन, ऊ हाहुईको पछि लाग्ने एउटा ग्रुप हुन्छ कि लोकसेवा आएको चाहिँ हा र ऊ गरेको छ, त्यसै यता पछि कुदेको छ, उता कुदेको छ, अन्तिममा चाहिँ पास हुनु त होइन, यसो फेसन भयो क्या त्यो चाहिँ। ल अब कार्यालयमा सामान लिलाम किन गरिन्छ, जिन्सी माल सामान लिलाम गर्दा अपनाउनु पर्ने प्रक्रिया उल्लेख गर्नुहोस् भनेर है। यो पनि उत्तर चाहिँ गत वर्ष सोधेकै प्रश्न हो, गत वर्ष सोधेको प्रश्न हो। यसैमा हाम्रा साथीहरू अधिकृत साथीहरू नै हुन्, गत वर्ष सोधेको प्रश्न हो होइन। यो उल्टा पुल्टा उत्तर देखेर सेयर गरेर आएको थिएँ, यहाँले पनि त्यही प्रश्नको चाहिँ उत्तर तयार गर्नुभएको होला, अलिक बिग्रेको छ हेर्नलाई। कार्यालयमा माल सामान लिलाम गर्नुको कारण त सजिलो भइ नै हाल्यो है। लिलाम गर्नुको कारण प्राविधिक रूपमा काम नलाग्ने, पुरानो वा मर्मत गर्न नसकिने माल सामानलाई हटाउनको लागि लिलाम गरिन्छ। आवश्यक माल सामानले कार्यालयको गोदाम वा कार्यक्षेत्रमा भार पर्न सक्ने हुँदा खाली गर्नको लागि यो लिलाम गरिन्छ। फाल्ने भन्ने अवस्थामा पुगेको सामान पनि लिलाम तर्फबाट बिक्री गरेर केही मूल्य ल्याउन सकेला। जस्तो हाम्रो गाडीहरू हुन्छ नि, गाडीहरू पुरा सिंहदरबार देख्नुहुन्छ पुरा कबाड भइसकेका हुन्छन्, यो कबाड भइसकेका हुन्छन्। त्यो कबाड हुनुभन्दा अगाडि बेचियो भने अलिकति त पैसा आउँछ नि, त्यो कबाड हुनुभन्दा नै अगाडि होइन, कसैले त अब सुरुमै त त्यो यो किन्ने मान्छेलाई त कोहीलाई त काम लाग्यो हुनसक्छ नि, यो कबाडै भएर चाहिँ फलामको भाउमा बेच्नुभन्दा होइन, यो कबाडको भाउमा बेच्नुभन्दा अलिकति समयमा बेच्यो भने केही पैसा पनि आउँछ भन्ने हिसाबले लिलाम गरिन्छ। प्रयोगमा नरहेका पुराना वस्तु हटाएर नयाँ र प्रभावकारी वस्तुको प्रयोग सुनिश्चित गर्न के गरिन्छ भनेदेखि अघि पनि मैले यो फर्म्याटको सन्दर्भमा यहाँलाई फेरि पनि भने, अझ केही साथीहरू नयाँ जोडिनु होला, यो फर्म्याट सर्म्याटको भूततिर नलाग्नु होला भने नि कसैले के भन्नुहुन्छ कसैले के भन्छ, खास के हो भनेदेखि प्रश्नले सोधे अनुसार यसरी ठ्याक्क हेडिङ बनाउने, अन्डरलाइन गर्ने र अन्तिममा निष्कर्ष लेख्नुभयो र यो भित्र सोधेका कुरा चाहिँ सठिक ढङ्गले लेख्नुभयो भने त्यही हो स्ट्यान्डर्ड फर्म्याट। लोकसेवा आयोगमा यो फर्म्याट त्यो फर्म्याट बनेका छन्, उता फर्म्याट बेस्ड बुक बनेका छन्, फर्म्याट बेस्ड उत्तर बनेका छन्। यो सब चाहिँ नयाँ नयाँ तयारी गर्ने मान्छेहरूलाई चाहिँ उल्लु बनाउने कुरा हो। फर्म्याटमा जाँदा पनि बिग्रेन, तर खास कुरो चाहिँ भित्र उत्तर मिल्न पऱ्यो, उत्तर चाहिँ केही मिलेको छैन, उत्तरतिर ध्यान छैन है, भित्र चाहिँ यो अब के भन्छ स्ट्रक्चर मिलाउनु छैन, खालि सिँगार पटार मात्रै धेरै भयो भनेदेखि त्यो चाहिँ है यो जमानामा के हुन्छ भनेदेखि ओभर मेकअप गर्दैमा राम्रो हुँदैन कि, पहिले त वस्तु राम्रो बनाउनु पर्यो होइन, वस्तु चाहिँ खतमै बनाउने, मेकअप गरेर यो लाली पाउडर मात्रै लगाएर अरू के के भन्छन् त्यो गरेर मात्रै राम्रो हुँदैन, त्यतातिर धेरै ध्यान नदिनु होला भनेको मैले है। लिलाम जिन्सी मालसामान लिलाम गर्दा अपनाउनु पर्ने प्रक्रियाको कुरा छ, यो पनि सही नै छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2076 तथा सरकारी सम्पत्ति तथा जिन्सी मालसामान लिलाम बिक्री सम्बन्धी कार्यविधि 2079 छ।
जिन्सी माल सामान लिलाम गर्दा देखाएको प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने छ। माल सामानको लेखाङ्कन, मूल्य निर्धारण, प्रतिवेदन गर्नुपर्छ। अब मैले गाडीको कुरा गरेँ नि, एउटा थोत्रो गाडी बनेको छ, थोत्रो गाडी लिलाम गर्नुपर्ने छ भनेदेखि यसरी सम्झिने कि यहाँ इन्टरलाइज गर्ने भनेको एउटा थोत्रो गाडी छ सरकारी कार्यालयमा, त्यो लिलाम गर्नुपर्ने छ। त्यो लिलाम गर्नको लागि के प्रक्रिया अवलम्बन गरिन्छ, कसरी गरिन्छ भन्ने विषय बुझेर चाहिँ यहाँले लेख्नुपर्ने छ। एक नम्बर के गरिन्छ भनेदेखि मूल्याङ्कन, माल सामानको त्यसलाई चाहिँ यो कति मूल्य हो भन्ने कुरा पहिले मूल्याङ्कन गर्नु पर्यो भनेको लेखाङ्कन गर्ने, मूल्य निर्धारण गर्ने र त्यसलाई प्रतिवेदन गर्न पर्यो। दुई नम्बरमा जिन्सी निरीक्षण प्रतिवेदनमा लिलाम बिक्री गर्नुपर्ने भनी पहिचान भएको माल सामानको तोकिए बमोजिमको ढाँचामा विवरण तयार गरी कार्यालय प्रमुखले स्वीकृति गर्नुपर्छ। पहिले त जिन्सी निरीक्षण प्रतिवेदनमा लिलाम गर्नुपर्ने भनेर उल्लेख गर्नु पर्यो भन्ने कुरा गर्यो। तेस्रोमा चाहिँ सम्पत्ति तथा जिन्सी माल सामान मूल्याङ्कन गर्ने समितिबाट मूल्याङ्कन गर्नु पर्यो, एउटा समिति छ। चौथोमा चाहिँ तोकेको प्रक्रिया पुरा गरी लिलाम बडाबडको माध्यमबाट बिक्री गर्ने र प्रचलित कानुन बमोजिमको उपरोक्त प्रक्रिया पारदर्शी रूपमा अवलम्बन गरी जिन्सी माल सामानको लिलाम गर्नुपर्छ भनेर मैले यसरी लेखेँ। लिलाम माल सामान, जिन्सी माल सामान लिलाम गर्दा अपनाउनु पर्ने कार्यविधि सम्बन्धी चाहिँ यो सार्वजनिक के अरे आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व नियमावली र लिलाम बिक्री सम्बन्धी कार्यविधि दुईटामा चाहिँ लेखेको छ। त्यसैबाट मैले मिलाएर उत्तर बनाएँ है। यसमा पनि यहाँहरूले हेर्नु होला एकचोटि। अब त्यसपछि नेपालमा बेरुजोको अवस्था चित्रण गर्दै बेरुजो बढ्दै जानुका कारणहरू र समाधानको उपायहरू लेख्नुहोस् भन्ने यो पनि 10 नम्बरमा क्वेसन आयो। अब यसमा मैले नेपालमा बेरुजोको अवस्था चित्रण भने यो पुरानो हो, 62 प्रतिवेदन, 62 प्रतिवेदन, 62 प्रतिवेदन, प्रतिवेदन। अब प्रतिवेदन 62को भनेर लेख्नुभयो भने पनि केही फरक परेन, तर अब सकेसम्म अपडेटेड हुने हो कि अब जमाना चाहिँ एकदम कति द्रुत ढङ्गले अघि बढिसकेको छ होइन। त्यो भएर हामी त्यो पुरानै कुरा सकेसम्म चाहिँ नलेख्ने, सकेसम्म अपडेटेड हुने भनेको यही ढाँचामा चाहिँ तिनवटा कुरा यहाँ लेख्नु होला। बेरोजुको अवस्था, बेरोजु कति छ भन्ने कुराहरू, यसको लागि मैले मलेपको 63 प्रतिवेदनमा सार कुरा भनेको छु। यहाँले के लेख्नुपर्छ भनेदेखि यो प्रतिवेदनमा चाहिँ यो बेरोजु चाहिँ एउटा यो अङ्क लेख्नु होला, 88 अर्ब, 88 अर्ब बेरोजु, 88 अर्ब बेरोजु, एउटा यो कुरा लेख्ने, बेरोजु है, बेरोजु निस्क्यो एक आर्थिक वर्षमा, प्रकारतिर पनि जानु परेन। त्यसपछि अद्यावधिक बेरोजु भन्ने जुन छ यो महत्त्वपूर्ण, 755.17 अर्ब अथवा यसलाई चाहिँ 7 खर्ब, 7 खर्ब 55 अर्ब हालसम्म बेरुजु, हालसम्मको बेरुजु, हालसम्मको बेरुजु लेख्ने र हालसम्मको बेरुजु, हालसम्मको बेरुजु लेख्ने है, 7 खर्ब 55 अर्ब भनेर। र त्यस्तै गरेर कारबाही गरी टुङ्गो लगाउनु पर्ने पनि लेख्दा हुन्छ। यो चाहिँ कति भयो भनेदेखि 787 भयो। र दुईटा गरेर चाहिँ सबै गरेर हाम्रो चाहिँ यो बेरुजु र अद्यावधिक बेरुजु र टुङ्गो लगाउनु पर्ने गरेर 15 होइन 1542, करिब करिब 1542 अथवा करिब 15 खर्ब भनेर लेख्ने। र प्रतिशतमै लेख्ने हो भनेदेखि चाहिँ बेरुजुको प्रतिशत जुन छ त्यो प्रतिशत चाहिँ यहाँहरूले जो बेरुजुको मैले प्रतिशत भनेको थिएँ 1.84, कति प्रतिशत आयो भनेदेखि 1.84%, 1.84%। यति चाहिँ यहाँहरूले तिन चारवटा कुराहरू अवस्थामा चाहिँ बेरुजु गत आर्थिक वर्षमा चाहिँ अघिल्लो आर्थिक वर्षमा जो लेखा परीक्षण भएको थियो यति प्रतिशत बेरुजु निस्क्यो, त्यो भनेको रकममा चाहिँ 88 अर्ब हो र हालसम्मको बेरुजु चाहिँ 755 है, 755 यो अर्ब, 7 खर्ब 55 अर्ब भयो भन्ने कुराहरू यो कुरा लेख्नु पर्यो। र यति लेख्दाखेरि लाग्छ जस्तो बेरुजुको अवस्था यो भन्ने कुरा बतायो। त्यसपछि यो सोध्यो के भनेदेखि नेपालमा बेरुजु बढ्दै जानुको कारण के हो भनेको थियो, यो पनि सही नै छ। आन्तरिक नियन्त्रण प्रभावकारी भएन, कर्मचारीमा सिप दक्षता क्षमता छैन, त्यसपछि आलेप प्रभावकारी छैन होइन, टुक्रा टुक्रा गराएर बदनेले काम गरिन्छ होइन, यो सबै कर्मचारी जिम्मेवार हुन्नन्, बेरुजुलाई चाहिँ कर्मचारीको कार्य सम्पादनसँग आबद्ध गराउन सकिएको छैन, यो कुरा थियो, यो सजिलै क्वेसन थियो। र यहाँहरूको सबभन्दा यो पनि परीक्षामा सोधेको क्वेसन हो, धेरै बिगार्ने गरेको चाहिँ बजेट तर्जुमा र स्वीकृति प्रक्रियाबारे चर्चा गर्दै, बजेट तर्जुमा र स्वीकृति प्रक्रियाबारे चर्चा गर्दै बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् भन्यो। यसमा चाहिँ धेरैको बिजोग कहाँनिर देखिन्छ भनेदेखि तर्जुमा गर्दा ध्यान दिनुपर्ने भनेको छ, अलिक ठुलो बनाऊ है, तर्जुमा गर्दा ध्यान दिनुपर्ने भनेको छ। यति बेला यहाँले जान्नुपर्छ बजेट निर्माण चक्र, बजेट चक्रका चार चरण हुन्छन्। एउटा चाहिँ तर्जुमा हुन्छ, अर्को चाहिँ यो स्वीकृति हुन्छ, अर्को चाहिँ कार्यान्वयन हुन्छ, अर्को चाहिँ अनुगमन मूल्याङ्कन हुन्छ। यो हामी नियमित क्लासमा गरौँला अनुगमन मूल्याङ्कन।
यही कुरा फेरि सरहरूले, विभिन्न सरहरूले, अझ उपसचिव भएका सहसचिव भएका सरहरूले पनि यो नलेखेर चाहिँ उही 7-8 चरण लेखिदिनुहुन्छ। तर त्यसरी लेखेको भएपछि यतातिर चाहिँ अलिकति यहाँहरू फस्नुहुन्छ फेरि, त्यो होइन। यहाँहरूले मैले त्यही भन्छु, अर्थ मन्त्रालयले लेखेका कानुनहरूमा होइन त्यो हेर्नु होला, अथवा यसको आधिकारिक कुराहरू जस्तो हाम्रो गोपी सर, गोपी मैनाली सरको ती सरहरूले पनि लेख्नु भएको लेखहरूमा लेखिराख्नु भएको हुन्छ। बजेट चरणका 4 चरणमा क्लियरसँग उल्लेख गर्नुभएको हुन्छ, ती हेर्नु होला होइन। र यहाँ चाहिँ सबैको लेख भनेन, तर्जुमा र स्वीकृतिबारे लेख र ध्यान दिनुपर्ने कुराहरू भनेको यसको मात्रै ध्यान दिनुपर्ने कुराहरू लेख भन्नु सोध्यो क्या है। बजेट तर्जुमा गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भन्यो। यो म अलिक छिटै जान्छु है, यहाँहरूले चाहिँ हेर्नु होला। यसमा चाहिँ खास तर्जुमाको कुरा मैले गरेँ। बजेट तर्जुमा र स्वीकृति प्रक्रियाबारे। बजेट तर्जुमा भनेको राजस्व तथा व्ययको अनुमान गर्ने कार्य हो। बजेट तर्जुमा सम्बन्धी कार्यको जिम्मेवारी सरकार कार्यपालिकाको हुन्छ। तर्जुमामा चाहिँ मैले यहाँहरूलाई 5वटा चरण भन्ने गरेको छु। यो आमा काका पेसा भनेर तर्जुमामा चाहिँ तर्जुमा भनेको 5 चरण भन्छु मैले, 5 चरण। कतिले फेरि यसलाई 14 चरणमा लेखियो सर, अस्ति कोसीमा भन्नुहुन्थ्यो होइन, आमा का का पेस भनेर, अथवा आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा फरक तरिकाले लेखिएको छ, त्यहाँ भएको कुराले पनि लेखेको हुन्छ यहाँले। यो भित्र चाहिँ आ भनेको के हो भनेदेखि, आ भनेको चाहिँ मैले आधार निर्धारण गर्ने भनेको, कता हो, आधार अलिक ठुलो बनाउँदाखेरि यस्तो हुँदो रहेछ कि बाहिर जाँदो रहेछ, अलिक सानो बनाए है, भित्र भएकोलाई त केही फरक पर्दैन, जानिहाल्नुहुन्छ। मैले आधार भनेको थिएँ, आधारभित्र चाहिँ आधार निर्धारणभित्र चाहिँ खास यहाँले के लेख्नुपर्छ भनेदेखि आधार निर्धारणमा निर्धारण यो ह्याङ भइसक्यो। अब एक नम्बरमा यसमा चाहिँ एमटिएफ बनाउनुपर्छ भन्ने कुरा हो, त्यही भित्रमा त्यही लेखेको छ, एमटिएफका कुरा लेख्ने हो। अर्को आकार र सीमाको कुरा गर्ने हो, आकार र सीमा है, आकार र सीमा निर्धारण गर्नुपर्छ भन्ने कुरा हो। अरू कुराहरू पनि छन्। त्यसपछि यो भनेको मार्गदर्शन र सीमा चाहिँ यो मातहतका निकायलाई पठाउने अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले, त्यो अनुसारले ती निकायले चाहिँ आफ्नो कार्यक्रम र बजेट तयार गरेर चाहिँ माथितिर पठाउने र कार्यक्रम र बजेटमा चाहिँ राष्ट्रिय योजना आयोगमा नीतिगत र अर्थ मन्त्रालयमा शीर्षक छलफल गर्ने र त्यसपछि जेठ 15 गते के गर्ने भनेदेखि जेठ 15 गते संसदमा पेश गर्ने कुरा, यो तर्जुमाको कुरा गरेको। अब स्वीकृति भनेको के हो भनेदेखि स्वीकृति भनेको अब तर्जुमाको कुरा गरेँ, स्वीकृति भनेको प्रतिनिधि सभाले पास गर्ने, राष्ट्रिय सभाले पास गर्ने, त्यति पास गर्ने बित्तिकै स्वीकृति मानिँदैन, त्यसलाई राष्ट्रपतिकोमा पठाउने, राष्ट्रपतिले त्यसलाई प्रमाणित गरेपछि के हुन्छ भनेदेखि स्वीकृतिको कुरा हुन्छ। ल यो कुरा यहाँ छँदैछ। हामी एकचोटि मेन क्लासमै डिटेलमा जाउँला, अब टाइम हामी धेरै अगाडि बढिसकेका छौँ। बजेट स्वीकृति भनेको के हो भनेदेखि व्यवस्थापिका संसदमा आवश्यक छलफल पश्चात बजेट पारित भएपछि स्वीकृतिको लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। राष्ट्रपतिबाट अर्थ विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संवैधानिक प्रावधान रहेको छ। बजेट भनेको अर्थ विधेयक हो होइन, 15 दिनभित्र अरू जस्तो गरेर अस्ति थियो नि, यसलाई फेरि हेर भनेर चाहिँ पठाउन पाइँदैन, प्रमाणित गर्नै पर्छ। सो अनुसार संसदबाट पारित बजेट राष्ट्रपतिबाट 15 दिनभित्र प्रमाणित गरेपछि बजेट स्वीकृत भएको मानिन्छ भनेको स्वीकृतिको कुरा यो हो। अब बजेट सरकारको योजना र आर्थिक नीति र समावेशको योजना भएकोले बजेट तर्जुमा र स्वीकृति प्रक्रियालाई प्रभावकारी बनाउन जरुरी छ। बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने चाहिँ है, के के ध्यान दिनुपर्छ भन्ने कुराहरू यो सजिलै क्वेसन छ, यहाँ लेख्नुहुन्छ। त तर्जुमाको कुरा मात्रै गर्ने, निष्कर्ष लेखेँ मैले। अब अर्को क्वेसन, यो क्वेसन है, यो पनि गत साल यो 2082 खरिदार हो, यो खरिदारमा सोधेको यो 2082 साल खरिदारमा सोधेको प्रश्न हो यो। कता हो? गठन आदेश भनेको के हो? ऐन र गठन आदेश बिचमा समानता र भिन्नता लेख्नुहोस् भनेर आजकलको प्रश्न चाहिँ आजकल यस्तो प्रश्न धेरै सोध्ने गरेको छ है। आजकलको प्रश्नको ट्रेन्ड हेर्दाखेरि कि जेमा पनि समानता र भिन्नता, समानता र भिन्नता भनेर सोध्छ। यो पनि गत साल सोधेको प्रश्न हो साथीहरू। सोध्ने बित्तिकै फेरि क्या किन धेरै जान्ने बन्नु, बरु अलि ढिलो गरे पनि हुन्छ है। प्रश्न सोध्न पाएको छैन, 1-2 घन्टापछि साथीले फेसबुकमा सेयर गरिसकेका हुन्छन् क्या। तर त्यो सेयर गर्नेले त ख्याल गर्नु पर्थ्यो, भोलि चाहिँ त्यो प्रश्न गल्ती हुँदाखेरि त अब लाज होला है, यो गलत भयो भन्न चाहिँ अरूले केही भन्लान् भन्ने चाहिँ लाज हुनुपर्ने केही तर त्यो छैन कि मान्छे लाज पचाइसकेपछि जे गर्दा पनि हुँदो रहेछ कि एकछिनको क्षणिक भाइरल बन्नको लागि यो गलत उत्तर लेख्दै पोस्ट गर्दै गर्ने चाहिँ यो चलन बढेको छ। त्यही भएर अलिक जोगिन होला भने मैले गठन आदेशको कुरा गरेँ।
गठन आदेश नम्बर बाँडेन होइन, यसलाई अलिक छोटो लेख्न सकिन्छ होला कि विकास समिति ऐन 2013 को दफा 3 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले जारी गर्ने आदेशलाई गठन आदेश भनिन्छ। खास कुरो यति नै हो गठन आदेश भनेको। यसै गरी विकास समिति ऐन 2013 को दफा 3 को अनुसार प्रदेश सरकारले समेत गठन आदेश जारी गर्न सक्छ। गठन आदेशको तर्जुमा यसको विशेषको सहमति मन्त्रालयबाट उठान गरी कानुन मन्त्रालयको सहमति पश्चात मन्त्री परिषदबाट स्वीकृति गरी राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनमा आउँछ। अब गठन आदेश र ऐन र गठन आदेश समानता के छ, भिन्नता के छ भन्ने कुरा थियो। समानता चाहिँ दुवै कानुनका स्रोत हुन् है, जानिहाल्नुभयो। कानुनी राज्य सञ्चालनका महत्त्वपूर्ण औजार हुन्। यी दुवै चाहिँ सार्वभौम निकायबाट भनेको अधिकार प्राप्त निकायबाट भनेको अथवा यसलाई चाहिँ अधिकार प्राप्त निकायबाट भनेको होइन। ऐन चाहिँ अब जुन भयो भने सांसदले राष्ट्रपतिबाट जारी होला, यो पनि यो सरकारले नै जारी गर्ने हो होइन, अधिकार प्राप्त निकायबाट जारी हुन्छ। दुवैको उल्लङ्घन चाहिँ दण्डनीय हुन्छ, सबैको लागि बराबर। दुवै कानुन हुन्, कानुनका कमन कुरा, यस कानुनको कमन कुरा नै यसको समानता हुन् कि कमन कुरा नै के लेख्न सक्नुहुन्छ भनेदेखि कुरा नै समानता हुन्। मलाई बुझ्नु चाहिँ यहाँहरूले जस्तो लाग्छ। दुवै परिवर्तनशील हुन्छन्, एकचोटि लेखेपछि त्यो सबै चाहिँ हुन्छन्, यो ढुङ्गामा कुदेका अक्षर जस्ता होइनन्, परिवर्तन भइराख्छन्। हो यो तरिकाले ऐन र गठन आदेश बीच समानता र भिन्नता लेख्नुहोस् भन्ने कुरो चाहिँ यहाँहरूले कति नम्बर अलि लामो भयो कि अलिक घटाउने है, यो नम्बर अलिक बढी भएछ, अलि छोटो बनाउने। 1 2 3 4 5 6 6वटा त लेखियो गरे, अब अलिकति घटाउँदा हुन्छ, अलिक घटाउँदा हुन्छ। यहाँहरूले यो स्पिड पुग्दैन भनेदेखि चाहिँ 4वटासम्म मात्र लेख्दा हुन्छ। अब त्यसपछि ऐन र गठन आदेशमा भिन्नताको कुरामा गएमा ऐन व्यवस्थापिकाबाट तयार गरिन्छ, तर गठन आदेश कार्यपालिकाबाट, सरकारबाट भन्यो नि, त्यो सरकारबाट तयार गरिन्छ है, सरकारबाट तयार गरिन्छ। ऐनले दिएकै अधिकार प्रयोग गरी गठन आदेश जारी गरिन्छन्। जस्तै विकास समिति ऐन 2013 अनुसार निजामती कर्मचारी अस्पताल विकास समिति आदेश 2064 जारी भएको उदाहरण दिएँ कि मैले यसरी उदाहरण सकेसम्म दिने भनेको, अब यहाँले उदाहरण दिन त त्यस्तै हो, अब नसकेपछि केही फरक परेन। भने ऐन चाहिँ मुख्य रहेछ, ऐनकै अधिकार प्रयोग गरेर ऐन भनेको चाहिँ मूल रहेछ, ऐनभित्र यो ऐन भयो भनेदेखि यो के भयो भनेदेखि गठन आदेश चाहिँ यही ऐनभित्र पर्ने एउटा के अरे ऐनकै अधिकारभित्र यो गठन आदेश जारी गरिन्छ। गठन आदेशको तुलनामा ऐन त शक्तिशाली भइ नै हाल्यो। गठन आदेश सरकारले छिटो छिटो निर्माण वा खारेज गर्न सक्छ, तर ऐन व्यवस्थापिकाले मात्र निर्माण गर्ने वा खारेज गर्ने भएको लामो समय रहन्छ। यो हामीले उसको टिकाउपनाको कुरा गरेको के गठन आदेश त सरकारले आज एउटा जारी गरेको छ, ए भएर भनेर भोलि नै अर्को जारी गरिदिन सक्छ, तर ऐन चाहिँ त्यस्तो हुन्न। ऐन त व्यवस्थापिका संसदले मात्रै बनाउने हो। ऐन बनाउन कति गाह्रो छ भन्ने कुरो त यहाँ जानिसक्नु भएको छ होइन। एउटा सभाले पास गर्न पर्यो, अर्को सभामा जानु पर्यो, राष्ट्रपतिबाट प्रमाणित हुनु पर्यो, त्यो धेरै लामो प्रक्रिया छ नि। ऐनको कुरा गर्यो। गठन आदेश भनेको चाहिँ, गठन आदेश भनेको त यो नियमावली जस्तो जस्तै भयो कि है, कमजोर सरकारले कार्यपालिकाले जारी गर्ने खारेज गर्ने, जारी गर्ने खारेज गर्ने गर्न सक्छ। मलाई लाग्छ यहाँहरूलाई यो गठन आदेश र ऐनको बिचमा समानता भिन्नताका कुरा पनि छर्लङ्गै भयो। यही देखेको भए यहाँहरू पास हुनुहुन्थ्यो, अब यस्तो त लेख्नु भएन होला। क्लियर भयो यो पनि, ल यो पनि क्लियर भयो भनेदेखि यहाँ यस्तो यस्तो यो ऐन साध्य र साधन पनि भन्न मिल्दैन है, दुवै उनै हो। एकजनाले के भन्नुभयो, ऐन चाहिँ साध्य हो, साध्य हो, गठन आदेश चाहिँ यो लेख्न पाएँ भन्दैमा यो फेरि यस्तो पनि लेख्ने होइन कि कताबाट मान्छेहरूले अनेक तरिकाको गरेका छन्, यो नलेख्नुलाई। यो दुवै चाहिँ यो कानुनी शासन विधिको शासन कायम गर्ने दुवै चाहिँ साधनहरू हुन् होइन, साधनहरू हुन्, दुवै साधन नै हुन्, दुवै के हुन् भनेदेखि विधिको शासनका साधनहरू हुन्। त्यसो भएको हुनाले यो विषय सकेसम्म नलेख्नु होला। अरू नै यति मजाका बुँदा छन् त किन त्यो लेख्ने है। च्याटमा धेरै आयो, यहाँहरूलाई के गरौँ, हेरौँ कि नहेरौँ? ओके, अब यो म्याद र तारिख बिचमा के भिन्नता रहेको छ सान्दर्भिक उदाहरणसहित लेख्नुहोस् भनेको छ। यो चाहिँ अब एकचोटि हेर्नुहोस् है, सर हेर्नुहोस्, सही रहेछ, धेरै म गएन। यहाँले बिगारेको प्रश्न के हो भने यो प्रश्न चाहिँ साह्रै बिजोगै देखियो है। गत साल चाहिँ सर्वोच्च अदालतलाई किन अभिलेख अदालत भनिन्छ भनेर 3 नम्बर सोध्यो। सर्वोच्च अदालतको अधिकार क्षेत्रबारे लेख्नुहोस् भन्यो। अभिलेख अदालत किन भनिन्छ भन्ने सन्दर्भमा चाहिँ यो धेरैको चाहिँ मिस्टेक छ, यो हेर्नुहोस् है। नेपालको संविधान तथा सर्वोच्च अदालत ऐन 2073 लगायतका कानुनहरूमा सर्वोच्च अदालतलाई अभिलेख अदालत हुने कुरा उल्लेख गरिएको छ। यसलाई अभिलेख अदालत मान्नुको खास कारण के हो भनेदेखि सर्वोच्च अदालतले गरेको फैसला अन्तिम फैसला अन्तिम आदेश तथा तोकेका न्यायिक कारबाही सम्बन्धी लिखत तोके बमोजिम सधैँका लागि, खास भनेको के हो भनेदेखि सधैँका लागि सुरक्षित गर्ने भनेर लेखे ऐनमै लेखेको छ। यो ऐनमा है, यो सर्वोच्च अदालतले के गर्छ भनेदेखि कुनै पनि फैसलाहरू मा चाहिँ अन्तिम निर्णय दिने त्यही हो, सधैँको लागि सुरक्षित राखिन्छ, मुख्य कारण त्यही नै हो। यस्तै गरेर अरू कुरा पनि लेख्न सक्नुहुन्छ। यो अदालतले अन्य तल्लो अदालतहरूले गरेका निर्णयहरूको पुनरावलोकन गर्न सक्छ र पुनर्विचार गर्न सक्छ। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई रहेको छ। सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालत मातहत रहनेछन्। तल्लो अदालतहरूले अनुसरण गर्नुपर्ने मार्गनिर्देशन दिन सक्छ। खासमा चाहिँ मुख्य कुरा त यही नै हो। सर्वोच्च अदालतको ऐनले नै के भन्छ भनेदेखि सर्वोच्च अदालत अभिलेख अदालतको रूपमा रहनेछ। अनि यही कुरा गरेको छ कि यसले चाहिँ आफ्नो अभिलेखहरू, निर्णयहरू, फैसलाहरू, के अरे आफ्नो के अरे दस्तावेजहरू होइन सधैँको लागि सुरक्षित राख्छ। त्यसो भएको हुनाले चाहिँ अभिलेख अदालत भनिन्छ। नम्बर बाँडेको छ 3 नम्बरमा। 3 नम्बरमा सोधेको हुनाले अरू पनि है, अरू चाहिँ सानातिना भए मुख्य बुँदा यो भयो, यी बुँदा पनि थपथाप मात्रै हो, यसरी गर्नुहोला। सर्वोच्च अदालतको अधिकार क्षेत्र दुई किसिमको छ। एउटा साधारण अधिकार क्षेत्र, सर्वोच्च अदालतको साधारण अधिकार क्षेत्र देहा बमोजिम हुन्छ, यो जानिसक्नु भएको छ जस्तो लाग्छ। र सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भनेको, असाधारण अधिकार क्षेत्र भनेको फेरि कसैको बानी के छ भनेदेखि यो रिटका कुरा मात्रै गर्छ, त्यो होइन। असाधारण अधिकार क्षेत्र भनेको कुनै कानुन, संविधान र अन्य कानुनसँग बाजिए नबाजिएको जाँच गर्ने असाधारण अधिकार सर्वोच्च अदालतलाई हुन्छ। अर्को मौलिक हकमाथि अनुचित बन्देज लगाइएको छ त्यो हटाउने असाधारण अधिकार सर्वोच्च अदालतलाई हुन्छ। मौलिक हक प्रचलन गराइएको छैन भने त्यो प्रचलन गराउने अधिकार असाधारण अधिकार सर्वोच्च अदालतलाई हुन्छ। अन्य कानुनी हकको पनि प्रचलन गराउने असाधारण अधिकार यसलाई हुन्छ। संवैधानिक र कानुनी प्रश्न आयो भनेदेखि त्यसको निरूपण गर्ने अधिकार के हुन्छ भनेदेखि सर्वोच्च अदालतलाई हुन्छ। उपरोक्त बमोजिमको असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार पिछा लगायतका अन्य उपयुक्त आदेश जारी गर्न सक्छ। यी चाहिँ बरु औजार हुन्, यी चाहिँ औजार हुन्। तर कतिपयले चाहिँ के लेख्नु भएको हुन्छ भनेदेखि सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रबारे लेख भनेको यही बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार पिछा लगायत यसैको चर्चा गर्नुहुन्छ। त्यो होइन, पटक्कै होइन त्यो चाहिँ है। खास लेख्नुपर्ने के हो भने यी पाँचवटा चाहिँ अधिकार चाहिँ सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र हुन्। यी अधिकार प्रयोग गर्नको लागि सर्वोच्च अदालतले पाँचवटा रिट आदेशको कुरा छ, रिट आदेश, रिट चाहिँ जारी गर्न सक्छ भन्ने कुरा है, जारी गर्न सक्छ। यसरी यहाँले मिलाएर लेख्नुपर्छ। तर मैले फेरि पनि भने यहाँहरूको धेरै बुकमा त्यही होला, फेरि यो शाखा अधिकृत उपसचिव भएका सरहरूले लेखेका किताबहरू पनि यो देखिन्छ, नहेरेर हो क्या उहाँहरूले पनि एकदम हल्का ढङ्गले यो आफूले लेख्नुभयो कि अरू कोहीलाई लेख्न लगाउनु भयो कि त्यो थाहा भएन, तर एकदम हल्का ढङ्गले के लेखिदिनुहुन्छ। यसले गर्दा यो सारा यहाँहरू चाहिँ छोडेर होइन विदेश नगरेर देशमै बसेर म केही गर्छु भन्न जो एकदम समर्पित भएर लाग्नुभएको युवा साथीहरू हुन्छ, यहाँहरूलाई यो घोर अन्याय भएको जस्तो लाग्छ कि है। जसले लेख्नुहुन्छ अलिकति हेरेर बुझेर लेख्दै हुन्थ्यो, जे पाए त्यही यताको सार्या छ उताको सार्या छ गरेर चाहिँ लेख्दाखेरि अलिकति यहाँहरूलाई चाहिँ यो समस्या भएको छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई भने यो संविधानकै कुरा मैले कोट गरेँ। संविधानमै नेपालमा चाहिँ यो धारा 133 को उपधारा 1 र 2 मा चाहिँ सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भनेर उल्लेख गरिएको छ। त्यो उल्लेख गरिएका चाहिँ असाधारण अधिकार र सर्वोच्च अदालत यी पाँचवटा हुन् र यी पाँचवटा असाधारण अधिकार प्रयोग गर्नको लागि यी चाहिँ फेरि पाँच किसिमको रिट आदेश जारी गर्छ। हामी मेन क्लासमा चाहिँ यो कुरा गरौँला। अब मुलुकी अपराध संहिता 2074 का विशेषताहरू यो त सहिलो भइहाल्यो, केही गाह्रो भएन, हामी मेन क्लासमा गरिहालौँला। मैले यहाँहरूलाई यति कुरा गरेँ। त्यसपछि यहाँ धेरैले फेरि उही ई बुकको कुरा गर्नुभएको छ, सेकेन्ड पेपरको। सेकेन्ड पेपरको त ई बुक पनि पाउनुभएको छ होला जस्तो लाग्छ है यहाँहरूलाई। यो थर्ड पेपर क्लास भइरहेको हुनाले थर्ड पेपर चाहिँ मैले यहाँहरूलाई यो डेली नोट दिइराखेको हुन्छु होइन, डेली नोट पाइराख्नु भएको छ जस्तो लाग्छ। तर सेकेन्ड पेपरको हो भनेदेखि चाहिँ यहाँहरूले सेकेन्ड पेपरको, हामी त अहिले कुनको थर्ड पेपरको गऱ्यौँ न, सेकेन्ड पेपरको हो भनेदेखि मैले अस्ति पनि धेरैले सोध्नु भएको थियो, मैले 1 मिनट 1 सेकेन्ड जति मात्रै यो पुरै गत सालसम्मको प्रश्नसहित समावेश भएको चाहिँ स्क्रिन सेयर भयो भन के भयो, यो मेरो सेयर गर्न मिलिरहेको छ कि, ठिक छ, सानै देखिएको होला। यो चाहिँ मैले यहाँहरूलाई यो अर्को चाहिँ थर्ड पेपरको चाहिँ यहाँहरूले डेली नोटको रूपमा पाउनुहुन्छ, मैले डेली दिइराखेको छु। तर यो चाहिँ यहाँहरूलाई निःशुल्क होइन, थोरै त्यस्तो धेरै लगेको छैन, यो सशुल्क हो, यो लिन सक्नुहुन्छ है। मैले पेजमा राखिदिएको छु यसको विस्तृत विवरण, त्यो अनुसारले यहाँहरूले लिन सक्नुहुन्छ। थर्ड पेपरको डेली नोट पाउनुहुन्छ। र अरू क्लासको सन्दर्भमा कुराहरू मैले भनिहालेँ, हामी दुईवटा प्लेटफर्मलाई सँगै जोडेका छौँ, यो गुरु मन्त्र र त्यसपछि कोसिसको साथीहरू पनि हुनुहुन्छ। ल यहाँहरू चाहिँ नियमित क्लासमा जोडिने हो भनेदेखि चाहिँ जुनमा जोडिएर पनि लिन सक्नुहुन्छ। यति भने मैले अरू कुराहरू मैले यहाँहरूलाई भने यो सानो देखियो, यो सेकेन्ड पेपर हो। सेकेन्ड पेपर यहाँहरूको क्लास पहिले भइसकेको छ, पहिले भइसकेको हुनाले अब पछि समय भएपछि फेरि दोहोऱ्याउला। अहिलेको लागि चाहिँ सेकेन्ड पेपरको कुरा गरेँ मैले। अलि यो स्क्रिन चाहिँ राम्रोसँग देखेन, मैले बन्द गरेँ। त्यो तरिका चाहिँ त्यसैमा लेखेको छ है। केही छ यहाँहरूले एकदम क्विकली केही छ भनेदेखि के च्याटबाट लेख्नुहुन्छ अथवा यहाँहरूले आवाजसहित राख्नुहुन्छ, के छ? कोही साथीहरूले राख्नुहुन्छ केही कुराहरू? बुझ्नु त बुझियो नि है, मैले अलिक छिटो गरेँ, छिटो गरेको हुनाले अलिक बुझिएन होला, किनकि 14वटा प्रश्नको उत्तर लेख्ने भने त त्यो it's not a joke भन्छौँ नि हामी है। यहाँहरू धेरैको बानी के हुन्छ भनेदेखि सरले बोर्डमा एक दुईवटा प्रश्न लेखाइदिने, त्यही सार्ने, त्यही बानी लाग्नु भएको हुन्छ, अनि मजासँग बुझ्यो भन्नुहुन्छ। त्यस्तो बुझाइले बुझ्नु बुझेला पुग्दैन कि यहाँहरूको। अब पढ्नुपर्ने विषयवस्तु यति धेरै छ कि यहाँहरूले होइन दिनमा त्यो 12-14 प्रश्नको उत्तर तयारी गर्न सक्नु भएन भनेदेखि त है, 15-16वटा प्रश्नको उत्तर तयारी गर्न सक्नु भएन भनेदेखि त पुग्दै पुग्दैन है। त्यसो भएको हुनाले पढाइको गति एकदम बढाउनु पर्नेछ। त्यो गति बढाउनको लागि यहाँहरूको परीक्षा नजिकको त परीक्षालाई मध्यनजर गरेर अलिक मैले छिटै भने होइन, तर बुझ्नुभयो होला मैले छिटै भने तापनि खास मैले धेरै चाहिँ अनावश्यक उत्तरका कुरा गएको छैन। मैले यहाँहरूलाई ठिक छ, मैले यहाँहरूलाई फेरि पनि भने नियमित क्लासमा जोडिन नसक्ने साथीहरूको लागि पनि शनिबार र आइतबार चाहिँ निःशुल्क इक्जाम र फिडब्याक हुन्छ, त्यसमा चाहिँ जोडिनलाई सकिन्छ भनेदेखि त अब हरेक टपिकको एकदम डिटेलमै बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ अब नियमित क्लासमा जोडेरै पनि गर्नुभयो हुन्छ। यस्तो सधैँ लाभ पाइँदैन है, म सधैँ पढाउँदैन पनि, मौका परेको बेला चाहिँ यहाँहरूले त्यो मौकालाई उपयोग गरिहाल्नुपर्छ होइन। होइन विविध कारणले गर्दा कतिपयलाई थाहा होला हामीले यस्तो क्लास भएको छ थाहा पनि भएन, पहिले नै यस्ता धेरै चाहिँ यो प्रसार धेरै भएको हुन्छ, अरूतिर लागेर अब एडमिसन गरिसक्नु भएको छ, सर म दिल त्यही हुनुहोस् यता एडमिसन गरिसकेँ म के गरेँ भन्नुहुन्छ भनेदेखि कमसेकम यहाँहरूले फिडब्याक क्लास चाहिँ नछुटाउनु होला। र सकिन्छ भनेदेखि त्यो नोटहरू मैले मुख्य कुराहरू पेजमा सेयर पनि गरिदिइराखेको हुन्छु, त्यसबाट पनि हेर्नु होला। र केही साथीहरू फेरि यो बुक पनि मैले सबैलाई दिने हिसाबले होइन, परिचय दिने साथीहरू यहाँहरूको प्रवेश पत्र सबै हेरेर चाहिँ अलि ल ठिकै हो भन्ने भयो भनेदेखि चाहिँ मैले थोरै पैसा लिएर ई बुक पनि दिएको हुन्छु होइन। त्यो हुन्छ, त्यो पनि यहाँले लिनु होला। नासु द्वितीय पत्रको छ है, मैले आजदेखि त्यो पनि अब सार्वजनिक गरिदिन्छु। नासु द्वितीय पत्रको पनि मैले खास क्लास लिनलाई मात्रै यो दिने किसिमले क्लासहरू, यो मैले बुक भनेको बाहिर चाहिँ यहाँहरूलाई दिने भन्दा पनि क्लास नियमित क्लास लिनको लागि तयार गरेर यो यो एकदम अर्ग्यानिक नोट हुन् होइन। तर परीक्षा नजिक आइसक्यो, धेरै साथीहरूले त्यही भन्नुहुन्छ क्या सर हामीलाई थाहा भएन, सरले सुरुमा पढाउनु भएन, अन्त पढ्न थालिसक्यो सर, ई बुक भए पनि होइन चाहियो भनेको हुनाले त्यो मैले व्यवस्था नासुको आजदेखि दिउँला। त्यसो भए अरू चाहिँ सबै यहाँहरूले पाइराख्नु भएको छ है। ल यति भन्दै म चाहिँ छुट्टिन्छु। सेकेन्ड पेपरको मैले भने सेकेन्ड पेपरको पहिले क्लास भइसकेको छ, सेकेन्ड पेपरको थर्ड पेपरको मैले डेली नोटै दिन्छु र सेकेन्ड पेपरको लागि चाहिँ यहाँहरूले पेजमा राखेको छ, त्यो चाहिँ थोरै छ पैसा, त्यस्तो धेरै छैन। अहिले विषयवस्तु सबै समेटिएको र अहिलेसम्म सोधेका प्रश्नको उत्तर समेत भएको हुनाले सशुल्क थोरै छ, त्यति यहाँले योगदान गर्नुपर्छ भन्छु क्या। खालि जे कुरा पनि फोकट्टै फोकट्टै मात्रै पढ्न थाल्यो भनेदेखि पनि अलिकति लगानी नै गर्नु भएन भनेदेखि पनि त्यो त्यति यो त्यसबाट चाहिँ प्रतिफल प्राप्त हुँदैन क्या। त्यसो भएको हुनाले अलिकति त यहाँहरूले थोरै मात्रै भए पनि केही न केही त मैले तिरेको छु भन्ने त्यतिसम्म त हुनु पऱ्यो नि है। ल यति भन्दै म छुट्टिन्छु। सेकेन्ड पेपर भन्नुभएको छ सुरु भएको छैन भन्नुभएको छ। सेकेन्ड पेपर त यस्तो थियो, त्यो अहिले म्याथको क्लास भइराखेको होला, अर्को सरले गरिराख्नु भएको छ। मैले बिहानको समय दुईवटा क्लासलाई टाइम निकाल्न नसकेको हुनाले मैले एउटा मात्रै गरेको अहिले, पहिले सेकेन्ड गरेको थिएँ। र यो नासुकोले गर्दा हो, नासु आज पनि मैले नासुको एउटा क्लास पछाडिको आज स्थगन गरेको छ नि त, किनकि खरिदारको फिडब्याकमा अलिकति टाइम लाग्ला, 14वटा प्रश्नको उत्तर दिने, यहाँहरूको उत्तर समेत चेक गर्ने प्लान थियो नि, त्यो गर्दाखेरि टाइम लाग्ला भन्ने हिसाबले मैले एउटा क्लास आज स्थगन गरेको छु, भोलि हुन्छ। यति कुरा गरेँ। डाङ्गी पिमाले चाहिँ नासुको इबुक पनि पाइन्छ होला भन्नुभयो, त्यो ठिक छ, पाइन्छ अहिले, आजदेखि मैले दिन्छु है। सेकेन्ड पेपर सृजना कुँवरले पढ्न पाइएको छैन र यो के छ, सेकेन्ड पेपर यो क्लास भएको छैन, म्याथबाट सुरु भइरह होला हो, त्यहाँ क्लास भएको पहिलेको भिडियो पनि छ होला होइन। नत्र टाइम चाहिँ अब ठिकै छ, धेरैको चाहिँ भिडियो पनि छ होला यहाँहरूको।